वास्तवमा यो विश्वभरिका मान्छेहरूले रिसर्च गर्ने र यहाँको बारेमा बुझ्ने ठाउँ हो नि त नेपाल।
एउटा राम्रो रेस्टुरेन्ट खोल्न मन लाग्यो, कहाँ खोल्ने, कस्तो खोल्ने, कसरी खोल्ने, के छ तपाईँको सुझाव?
हो, टाइम दिएर तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने रहरले बिजनेस केही पनि नगर्नुहोस्, रहरको केही पनि हुँदैन। सिङ्गल ओनरसिपमा बिजनेस अलिकति गाह्रै हुन्छ। या त तपाईँले ठुलो धेरै पैसा छ भने बनाइदिएर उयो अरूलाई मल्टिनेसनल कम्पनी या अरू कम्पनीहरूलाई चाहिँ ल चलाइदिनुहोस् भनेर दिने हो, होइन भने टिम आफूले बनाउनु पर्यो नि। अरूले राति सपना देख्छन् होला, म जिउँदै कल्पना गर्छु कि म यहाँसम्म पुग्छु भनेर। त्यही भएर मलाई कुनै चिजमा त्यो यो एचिभमेन्ट गरेँ भन्ने हुन्छ नि, एउटा मान्छेलाई वाह भन्ने खुसी मलाई अहिलेसम्म आएको छैन। हिजो हामीले हलो कोदालो गर्ने भारी बोक्ने बेला हामी सबै डाँडाभरि बस्यौँ। जब हाम्रो पहाड पहाडमा गाडी पुग्यो, बिजुली पुग्यो, सबै सुविधा पुग्यो, हामी सबै तराईमा झऱ्यौँ, पहाड खाली भयो। अब हामीले के सोच्नु पर्यो भने फेरि तराईका बचिया जग्गालाई बचाएर पहाडमा डेभलप गर्नु पऱ्यो, पहाडलाई चाहिँ हामीले फेरि उठाउनु पऱ्यो, होइन, टुरिज्म हब बनाउनु पऱ्यो।
लक्ष्मण सर, बिहान पोडकास्टमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
प्रश्न मात्रै कति सम्बोधन गर्ने, प्रश्न बिनाको सम्बोधन पनि गरौँ न। के छ सरका मनमा, के छ?
त्यस्तो खासै केही पनि छैन होइन। अब किनभने एक त हामी नेपालमा जन्मियो होइन, मैले धेरैलाई भन्छु कि अगर तिम्रोहरूको त्यो बाहिरै सेटलमेन्ट बाहिरै हुन्थ्यो भने परमात्माले पनि तिमीहरूलाई 50-100 किलोमिटर उता र यता जन्माइदिए पनि भइहाल्थ्यो, नेपालमै किन होइन। र मलाई पछिल्लो टाइममा के लाग्छ भने म कहिले कहिले कलेजहरूमा पनि जान्छु, भाइ बहिनीहरूसित सेयर गर्छु कि होइन, अहिले जुन हिसाबले विदेशी आकर्षण छ, सबभन्दा विदेशप्रतिको आकर्षण, हामीले सबभन्दा पहिले त हाम्रो आफ्नो इतिहास राम्रोसँग पढ्नु पऱ्यो, हामी के हो भन्ने कुरो होइन।
विदेशी नै आकर्षण,
यति पुरानो देश होइन, वास्तवमा यो विश्वभरिका मान्छेहरूले रिसर्च गर्ने र यहाँको बारेमा बुझ्ने ठाउँ हो नि त नेपाल। तर चाहिँ दुर्भाग्य हामी हर कुराबाट पछाडि छौँ, किनभने त्यो हाम्रै कारणले हो। श्रीमान श्रीमतीको सामान्य ठटाठुटु भयो भने पनि इन्डिया लागुर पसिहाल्ने, घरमा सामान्य समस्या भयो भने पनि पसिहाल्ने, किनभने हामीलाई यति इजी विकल्पको रूपमा इन्डिया भइदियो। सायद अहिले मैले हेर्न थालेको यसो यो किताबहरूमा जो पुराना इतिहासका धेरै लामो इतिहास छ कि यो लाहुरे हुने होइन, त्यसले नै पछि पारेको जस्तो लाग्छ। अहिले पछिल्लो टाइममा कमसेकम ट्रेन्ड मात्रै चेन्ज भएको होइन, लाहुरे जाने त उही नै छ।
एउटा सामान्य जिज्ञासा राख्न चाहे,
हजुर हजुर हजुर।
कपाल फुलेछ?
कपाल त मेरो 13 वर्षदेखि फुलिया हो, 22 वर्षसम्म खेताएर लगाउँथेँ, त्यसपछि छोड्या हो, हजुर, कलर लगाएको छैन।
ए ए
किन भन्नु न, किन त्यो 22 वर्षसम्म बिहा भएको थिएन, बिहा भइसकेपछि अब सिद्धियो सबै खेल भनेर अनि त्यहाँबाट उखल्नै छोडियो।
ए अहिले चाहिँ लाउनुपर्छ भनेर म्याडमले भन्नुहुन्न?
नेचुरलै राम्रो, मलाई कसैले केही भन्दैन, किनभने म अलि स्वतन्त्रै छु, कसैको त्यस्तो छैन।
कस्मेटिक प्रडक्ट कतिको युज गर्नुहुन्छ?
गर्दिनँ, स्याम्पूले नुहाउँछु त्यति हो, तेल लगाउँछु, नारियलको तेल लगाएको छु आजभोलि, कहिले ओलिभ्स लाउँछु, कहिले नारियलको तेल, त्यति हो।
जिरो। ए बहुत चमक छ तपाईँको अनुहारमा।
जिम्मेवारी धेरै छ त्यही भएर होला।
मलाई एउटा जिज्ञासा के हो भने अहिले नयाँ जेनेरेसनमा युवा पुस्ताहरूमा रेस्टुरेन्ट जाने, रेस्टुरेन्टमा खाने पिउने रम्ने कल्चर एकदमै धेरै बढेको छ। एउटा राम्रो रेस्टुरेन्ट खोल्न मन लाग्यो, कहाँ खोल्ने, कस्तो खोल्ने, कसरी खोल्ने, के छ तपाईँको सुझाव?
हामीले खोल्दाखेरि के सोचेर खोल्नु पऱ्यो भने पहिले त्यसलाई आफूले टाइम कति दिन सक्ने, आफ्नो रहरले मात्रै हुँदैन, त्यसप्रतिको एउटा प्यासन, एउटा त्यसलाई तपाईँले न्याय कति गर्न सक्नुहुन्छ, त्यसलाई टाइम कति दिन सक्नुहुन्छ होइन। कोही भएन भने आफै किचनमा पस्नु सक्नुहुन्छ कि सक्नुहुन्न, सत्य हो कि होइन, होइन।
आफै भाँडा माझ्न तयार हो कि होइन?
कुन चिजको हामीले कुन लेभलको हामीले खाना बनाइरहेछौँ र हामीले के पस्किरहेछौँ त्यो हुनु पऱ्यो। हेर्नुहोस् के हुन्छ भने
एउटा सामान्य कुरा के हुन्छ भने जस्तो अब पुछपाछ गर्न, सरसफाइ गर्न, भाँडा माझ्न त चाहिँ त्यति सिप चाहिँदैन, त्यो नर्मल मेहनत जाँगर भयो भने, इच्छा भयो भने गर्न सकिने कुरा भयो। तर फेरि किचनमा पस्न त गाह्रो कुरा, फेरि पकाउने भन्ने कुरा त स्किल पनि चाहियो।
होइन, त्यो एउटा तपाईँलाई भनौँ कुलिनेरी आर्ट भन्छ क्या, त्यो आर्ट हो, क्रिएसन हो, त्यो जरुरी छैन हजुर। किनभने त्यो तपाईँमा इच्छा शक्ति भयो भने तपाईँले चाहिँ त्यो अहिले रेगुलर चल्यो भन्दा डिफ्रेन्ट ल्याउनु होला नि, त्यो पनि त एउटा टेस्ट हो नि त होइन। एउटा कलाकार गाउन भनेर गएको सबैको एउटा स्वर हुँदैन नि त, विभिन्न स्वर हुन्छ।
त्यो एकदम धोत्रो स्वर पनि त नयाँ रूपले आउन सक्छ नि त, पब्लिकले मन पराउँछ नि। यो खाना पनि त्यही हो हजुर। तपाईँले चाहिँ हृदयदेखि बनाउनु हो भने त्यो तपाईँलाई आउनु पर्दैन जस्तो मलाई लाग्छ होइन। त्यसप्रति समर्पण हो, टाइम दिएर तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने रहरले बिजनेस केही पनि नगर्नुहोस्, रहरको केही पनि हुँदैन।
बिजनेस भन्ने कुरा रहरबाटै उत्पन्न हुने कुरा होइन र?
रहरका साथसाथै टाइम दिनु परेन, रहरले गर्ने अनि टाइमै नदिने भने कसरी हुन्छ? रहर त रहर हो, तर त्यसलाई दिनुपर्ने, त्यसलाई माया गर्ने।
एकछिनको लागि मलाई रेस्टुरेन्ट बिजनेसमा, होटेल बिजनेसमा अथवा हस्पिटालिटी बिजनेसमा चिन्तामणि न्यौपाने, लक्ष्मण न्यौपाने जस्तै बन्न मन लाग्यो।
एकैचोटि झ्याप्प त हुँदैन मेरो पनि, किनभने म 54 सालभन्दा पहिले मैले तिनवटा विकल्प लिएर बसेको थिएँ होइन। तिनवटा विकल्पमध्येको सबभन्दा लास्ट विकल्प होटल थियो। त्यही होटललाई मैले साथै अनि त्यसैले यहाँसम्म पुर्यायो। अनि त्यो पुर्याउनमा के छ भने टिम हो नि त, टिम वर्क। लक्ष्मण न्यौपाने पुग्या होइन नि त, टिमले लखेट्दै लखेट्दै यहाँ पुर्याएको नि त। त्यो बनाउनु सक्नु पऱ्यो, त्यो आँट हुनु पऱ्यो, त्यो विश्वास हुनु पऱ्यो। किनभने अगर मलाई साथीभाइलाई मैले या मेरो परिवारलाई मैले, मलाई मेरो परिवारलाई ले मलाई नगरेको भए यो सम्भव हुन्थेन। हेर्नुहोस्, एक अर्काको परिपूरक हो होइन।
अहिले पो लक्ष्मण न्यौपाने, चिन्तामणि न्यौपाने यो लेभलमा हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्थ्यो नि 2054 सालतिरको कुरा।
हजुर,
त्यो बेला त जो मान्छे अहिले नयाँ रेस्टुरेन्टको परिकल्पना गर्दैछ, नयाँ होटेलको कल्पना गर्दैछ, लक्ष्मण न्यौपानेलाई फलो गर्ने प्रयास गर्दैछ बिजनेसमा, त्यो मान्छे त 54 सालतिरको लक्ष्मण जस्तै त हो नि।
त्यसमा एकदम हो। त्यही भएर त मैले के भन्दैछु भने सबभन्दा के हुन्छ भने म टिकापुरबाट थाल्दाखेरि म ल यसबाट डुबेँ भने म कसरी यसबाट पार हुन्छु, किनभने बिजनेस हो, डुब्न पनि सक्छ, सफल हुन पनि सक्छ। त्यो हेरेर इन्भेस्ट गर्नु पऱ्यो र धैर्य हुनु पऱ्यो क्या। त्यसलाई चाहिँ म यसलाई यो एक भर्लेङ खाएँ भने म कहाँ के कुराले खाएँ भन्ने त्यसलाई चाहिँ फेरि त्यसलाई राम्रोसँग एनालाइसिस गरेर फेरि अर्को स्टेप चाल्ने हिसाबले आफू तयारी हुनु पऱ्यो होइन। अनि अब यहाँ हुनलाई किनभने अहिलेको समय सिङ्गल ओनरसिपमा बिजनेस अलिकति गाह्रै हुन्छ। या त तपाईँले ठुलो धेरै पैसा छ भने बनाइदिएर उयो अरूलाई मल्टिनेसनल कम्पनी या अरू कम्पनीहरूलाई चाहिँ ल चलाइदिनुहोस् भनेर दिने हो, होइन भने टिम आफूले बनाउनु पर्यो नि। किनभने सबै विभिन्न सेक्टरको एक्सपर्टिजहरूलाई एउटा उसमा राखेर काम गर्ने हो नि त। यो पनि हस्पिटालिटी हामीले त्यही गरे हो, मैले पनि त्यही गरे हो। हाम्रो टिम त्यसरी नै बने हो, एक एक गरेर बने हो। किनभने अझ 26 वर्ष पुरा भयो नि त।
त मैले भन्दैछु तपाईँसँग अहिले ठुलो टिम छ, एक्सपर्टहरूको टिम छ, भनेको हरेक फङ्सनको लागि स्पेसल मान्छे छ। त्यो त आज 26 वर्षपछि छ। 26 वर्ष अगाडि तपाईँसँग के थियो? तपाईँसँग
त्यतिखेर एउटा विश्वास थियो, भोलि यो ठाउँ पुगिन्छ भन्ने एउटा धैर्य थियो, इमान्दारपूर्वक काम गरिन्थ्यो, मेहनत गरिन्थ्यो होइन। त्यसले नै चाहिँ स्टेप बाई स्टेप अगाडि बढायो नि त।
यो लेभलको एचिभमेन्ट आजको दिनमा Siddhartha business group of hospitality अथवा सिद्धार्थ हस्पिटालिटी जुन स्वरूपमा छ, त्यो स्वरूप त तपाईँले पहिला देख्नु भएको थिएन नि। 25-26 वर्ष अगाडि त्यो स्वरूप त देख्नु भएको थिएन, कल्पना थियो?
एउटा कुरो के छ भने म मेरो बुवासित म गुवाहाटीमा बस्थेँ, 86मा हामी त्यहाँ छोडेर आएको। सानो भएर एउटा सामान्य एउटा उसका रूपमा रहेर जीवन जान्छ भन्ने मलाई कहिले पनि भएन, कहिले होइन। अरूले राति सपना देख्छन् होला, म जिउँदै कल्पना गर्छु कि म यहाँसम्म पुग्छु भनेर। त्यही भएर मलाई कुनै चिजमा त्यो यो एचिभमेन्ट गरेँ भन्ने हुन्छ नि, एउटा मान्छेलाई वाह भन्ने खुसी मलाई अहिलेसम्म आएको छैन। सायद मेरो त्यो कल्पनासम्म अझै पुग्नै सकेको छैन होइन। त्यो कल्पनाले नै यहाँ ल्याएको होइन तपाईँको। किनभने रेगुलर तपाईँले त्यसैलाई चाहिँ म यहाँ पुग्छु, यो गर्छु गर्छु भन्ने त्यो पहिले हुनु पर्यो। मैले सानो रेस्टुरेन्ट खोल्दा पनि म यसपछि अर्को अर्को गर्दै स्टेप बाई स्टेप जान्छु भन्ने हो। त्यसैले बाटाहरू खोज्या हो नि त मैले होइन। मेरो परिवारलाई इन्भल्भ गराएँ, ज्वाइँहरूलाई इन्भल्भ गराएँ, त्यसपछि साथीहरूलाई इन्भल्भ गराएँ होइन। यसै सम्बन्धी जानेकालाई इन्भल्भ गराउँदै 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 आएर अहिले त ठुलो टिम बनाएको छ नि त होइन। अनि फेरि के भने उनीहरूको बराबर म पनि त तयार हुँदै जानु पऱ्यो नि। फेरि यिनीहरू चाहिँ उ छैन, मलाई म माइनस हुन्छु कि भन्ने पनि हुनु पऱ्यो। उनीहरूसित सँगसँगै एउटै स्टेपमा चल्ने हिसाबले बन्नु पऱ्यो होइन। अहिले मलाई धेरैले भन्छन् कि त अब त कति किन यत्रो टेन्सन लिएको भन्दा, ए बाबा एउटा भिडमा हिँडेको छ भने या त अगाडि हुनु पऱ्यो या त पछाडि हुनु पऱ्यो, सँगसँगै ठोक्किएर हिँड्न त गाह्रो हुन्छ नि। अब म या त पछाडि लाउँ कि ठोक्किएर हिँडौँ, त्योभन्दा त बेटर म अगाडि नै हिँडौँ नि। अहिलेको कोसिस त्यही हो। खान कति चाहिन्छ, पहिलेभन्दा आधी भइसक्यो होइन। लाउन पनि मेरो भाइ पहिले पो अलिकति कसरी राम्रो भन्ने हुन्थ्यो, आजभोलि त्यो पनि जाँगर लाग्न छोडो होइन। अनि जस्तो भए पनि चलेकै छ भने मलाई ठुलो पुँजी चाहिएको होइन कि म मरेपछि पनि बाँच्न चाहन्छु।
तपाईँ आजको दिनमा नेपाली सरदर नेपालीसँग तुलना गर्दा तपाईँ सम्पन्न नेपाली नै हो?
खै मलाई त्यस्तो लाग्दैन, ठिकै हो, नर्मल हो, एभरेजमा।
यो मान्छेलाई चाहिँ सम्पन्न हुँदै गर्दा एउटा सोखहरू बढ्दै जान्छ, विभिन्न ब्रान्डेड कपडा लाउने, ब्रान्डेड चाहिँ खानाहरू खाने, ब्रान्डेड होटलमा बस्ने होइन, त्यो लेभलको रुचि मान्छेलाई जाग्दै जाँदो रहेछ सम्पन्नता सँगसँगै। तपाईँमा चाहिँ त्यो रुचि कतिको छ?
यस्तो म एक त जबमा छँदा नै अलि राम्रो होटलमा बस्न घुम्न चाहिँ त्यो अवसर पाएको थिएँ होइन। छोडेर आइसकेपछि आफै होटल गर्ने र होटल खोल्ने क्रममा चाहिँ होटल चेन्ज गरी गरी एउटै होटलमा एक हप्ता बस्न सक्दिनँ म। एक हप्तामा सकभर 7वटा होटलमा बस्न पाइयोस् भन्छु होइन, त्यो चाहिँ छ होइन। र किनभने हामी सिक्ने क्रममा त्यसले गर्दाखेरि हामीलाई होटलले चाहिँ बढी उ गर्छ, त्यसको आनन्द लिने भन्दा पनि के छ त भनेर जान्नको लागि हो होइन। अनि अर्को कपडाको ब्रान्डको कुरा गर्नु अनि लाउँदा कम्फर्टेबल होइन, सकभर कटनलाई मैले अलिक बढी प्रायोरिटी दिन्छु पहिलेदेखि। अझै नेपालकै बनेको हो भने अझै राम्रो। अस्ति पनि मैले त्यो गाँजाबाट उसबाट अल्लोका बनेका कपडाहरू सर्ट टी सर्ट प्यान्टहरू किनेको थिएँ। त्यस्तो भयो भने अझै एउटा अर्कै आनन्द आउँछ कि त्यो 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 चाहिँ हो। नानी यही ब्रान्ड र यो भनेर त्यस्तो केही पनि छैन।
मैले फेरि पुरानै विषयमा अलिकति तपाईँसँग जोडिन चाहेँ। यङ जेनेरेसन कसैले म नयाँ रेस्टुरेन्ट बिजनेस गर्छु, म नयाँ होटेल बिजनेस सुरु गर्छु भनेर भन्यो भने उसको सोच, प्लान, प्रयास अथवा विभिन्न किसिमको एउटा उत्पादनका साधनहरूको जोडजाम कसरी गर्नुपर्छ, कसरी मुभ गर्नुपर्छ?
र कुनैले पनि होटल रेस्टुरेन्ट गर्छन् भने पहिले त आफ्नो पुँजीको हेर्न पऱ्यो होइन। त्यसपछि होटल भनेको यो ग्ल्यामर बिजनेस हो होइन, यो किनभने सो अफ बढी हुन्छ कि, त्यसले गर्दा यसलाई यसका चुनौती पनि त्यत्तिकै धेरै छन्। जो तोले होटल चलाएर हुन होटललाई पहिले पहिलेको कहावत थियो अरे कि भए दोबर नभए गोबर हो, त्यतिखेर खाना बेच्ने भएर होला होइन। अनि त्यो खाना खाने मान्छे आयो भने त दोबरै हुन्छ, होइन भने त गोबरै हो होइन। अहिले पनि लगभग लगभग त्यही जान्छ, किनभने हाम्रो यति ठुलो इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट हुन्छ होइन, सामान्य थोरै थोरै गरेर हामीले पैसा त्यसबाट रेभेन्यू कलेक्सन गर्ने हो। त्यसले गर्दा पहिले यो कुरामा एनालाइसिस गर्नु पऱ्यो, आफ्नो थेक्ने उ हेर्नु पऱ्यो, राम्रो ठाउँ हेरेर, अलि सानो होइन अलि ठुलोमा, अलि फ्युचरलाई हेरेर होइन, किनभने हामीले पनि त फ्युचर हेर्नु पऱ्यो नि, अबभन्दा 10 वर्षपछि के जुन हिसाबले अहिले इन्फ्रास्ट्रक्चरहरू बनिरहेछन्, बाटाघाटाहरू बनिरहेका छन्, 5 वर्षमा यो कम्प्लिट भयो भने हाम्रो यहाँ आउने टुरिस्टको सङ्ख्या कति, तिनीहरूलाई हामीले कहाँसम्म लाने होइन। आज तराई हेर्नुहोस् त कति आगो बलिरहेछ। हामीले सबै डाँडाहरू हिजो हामीले हलो कोदालो गर्ने भारी बोक्ने बेला हामी सबै डाँडाभरि बस्यौँ। जब हाम्रो पहाड पहाडमा गाडी पुग्यो, बिजुली पुग्यो, सबै सुविधा पुग्यो, हामी सबै तराईमा झऱ्यौँ, पहाड खाली भयो। अब हामीले के सोच्नु पऱ्यो भने फेरि तराईका बचिया जग्गालाई बचाएर पहाडमा डेभलप गर्नु पऱ्यो, पहाडलाई चाहिँ हामीले फेरि उठाउनु पऱ्यो होइन, टुरिज्म हब बनाउनु पऱ्यो होइन। हामीले हाम्रो 1950 को सन्धिले इन्डियन नागरिकलाई जग्गा बेच्ने भन्ने छैन, तर हामीले लिजमा त दिन मिल्छ नि होइन, उनीहरूलाई आकर्षण गर्नु पऱ्यो। दुबईले गरे जस्तो, अरूले गरे जस्तो, ल तिमीहरूका पनि एक घन्टा घर भनेर हाम्रो लङ टर्म लिज त दिन मिल्यो नि, उनीहरू वर्षमा 2 फेर आएर रमाएर जान्छ। त्यस्तो त्यस्तो टार्गेट गर्नु पऱ्यो। र नयाँ रेस्टुरेन्ट होटल गर्नेले पनि उसले गरौँ भनेर होइन, आफूले के गर्ने आफ्नो भिजनको साथ चल्नु पऱ्यो।
अहिले पछिल्लो समय हेर्ने हो भने होटल क्षेत्रमा लगानी त निकै बढेको देखिन्छ, जताततै होटल खुलेको, होटल खोल्न लागेको, सञ्चालनमा आएको होइन, नयाँ प्रोजेक्ट आएको, पुरानो प्रोजेक्ट सञ्चालन भएको, यस्ता समाचारहरू थुप्रै आइरहेका हुन्छन्।
एकदम राम्रो हो नि, होटल जहाँ पुग्यो त्यहाँ विकास भयो कि, होटल नगइकन विकास पुग्दैन। तपाईँ कुनै पनि कामले जानुभयो भने सबभन्दा पहिले होटल कस्तो छ त्यहाँ, होइन रुम के छन्, होइन कस्तो कस्तो भनेर सोध्नुहुन्छ नि।
त्यहाँको भू बनावटभन्दा पहिले होटल चाहिन्छ होइन। त तपाईँले त्यो जानकारी तपाईँले होटलको लिनुहुन्छ भने त त्यसलाई अति आवश्यक हो। मान्छेलाई तान्ने, त्यो ठाउँ भिजिट गराउने, टुरिस्ट तान्ने भनेकै होटलले हो। जति धेरै खुलो उति राम्रो हो होइन। हामीले किनभने कति आएको छ र भने नेपालमा हाम्रोभन्दा कति साना साना देश करोडौँमा होइन टुरिस्ट आएको छन्, हाम्रो त 10-16 लाखको टार्गेट छ। त्यही पनि अब हेर्नु न यो बाटो म अस्ति भर्खरै मैले हाम्रो एकजना मन्त्रीजीलाई भनेको थिएँ, या त हाम्रो सिमानामा भएका पुलिस नै काममा हुन्, तिनी कामै छैनन्, तिनी चोर फटा हुन् होइन। अनि तिनीहरूले त्यहाँ चेक जाँच गरेका गाडीलाई 25, 25 25 50 50 मिटरमा फेरि तिनीहरूलाई रोक्दै किन दुःख दिने, कमसेकम तिनीहरूलाई गन्तव्यसम्म पुग्न दिनुहोस् न। उनीहरूको गाडीमा त बच्चा पनि हुन्छ नि। मैले यो स्पेसली इन्डियाबाट आएको अहिले म्याक्सिमम् देख्छु, हर गाडी पुलिसले 50-50 मिटरमा रोकिरहेको हुन्छ। अनि त्यो भित्र बसेको बच्चालाई के हुन्छ, या त नेपालमा त कति दुःख दिँदो रहेछ भने हामी इन्डिया पनि जान्छौँ कि हामी लगभग बोर्डरबाट दिल्ली पुगन्जेल कोही एउटा पुलिसले सोद्धा पनि सोध्दैन कि नेपाली गाडी लगे पनि पास गरेर ल्याइस् पनि भन्दैन होइन। हामीले चाहिँ या त स्टिकर लगाउनु पऱ्यो यो फुल चेक भएको भनेर होइन भने होइन, सेक्युरिटी टाइट हुनुपर्छ, किनभने मान्छे चाहिँ त्यो डर भएन भने बिग्रिन्छ। तर चाहिँ यति पनि गर्नु भएन कि गिजल्न भएन क्या होइन, अलि स्मुथ तरिकाले जानु। एक त बाटाघाटा यस्तो अप्ठ्यारा छन्, त्यसैमा पनि ठाउँ ठाउँ रोकेर दुःख दियो।
मैले केही दिन अगाडि होटल व्यवसायीहरूको एसोसिएसन हानका अध्यक्षको अभिव्यक्ति सुनिरहेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि होटलहरूको क्यापासिटी चाहिँ 36 लाख पिपुललाई सर्भिस गर्ने लेभलको पुगिसक्यो पर्यटकीय होटलहरूको क्षमता। तर अब कति पर्यटक आए त भन्दाखेरि सन् 2023मा जम्मा 11 लाख पर्यटक आए भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ आवश्यकताभन्दा बढी होटलहरू खुले भन्ने उहाँको भाव पनि थियो। तर तपाईँले चाहिँ भन्दै हुनुहुन्छ कि जति धेरै होटल खोल्यो त्यति राम्रो।
होइन, यो अहिलेको सिनारीले के भन्छ भने अहिलेको इन्फ्रास्ट्रक्चर एकदम उ भयो। नारायणघाट बुटवल हेर्नुहोस् न, 1 वर्ष 2 वर्षमा बन्ने बाटो अहिले 6 वर्ष भइसक्यो होइन। अब मुगलिङ काठमाडौँ बाटो भर्खर बन्दैछ, यसलाई कसरी फास्ट ट्र्याकमा काम गराउने भन्ने गभर्मेन्टको त्यो हुन पऱ्यो कि त्यो भयो भने सबै कुरो हुन्छ। एयरपोर्ट बनाउनुहुन्छ तपाईँहरूको जहाज उड्दैनन्, बाटो बनाउनुहुन्छ 6-6 वर्षसम्म 100 किलोमिटर बाटो बन्दैन, अनि कहाँबाट हुन्छ त होइन। त्यो होटलको ऊ होइन कि दोष होइन, हाम्रो आफ्नो काम गराइको दोष हो होइन। जब भैरवाको एयरपोर्ट चलेन भनेपछि किन पोखरा अर्को एयरपोर्ट बनाउने? पहिले त कमसेकम भैरवा चलाएर त पोखरा चलाए भए हुन्थ्यो नि। त्यो भैरवाको बनाइसकेपछि पोखराको नबनाएर पोखराबाट बुटवलबाट हामीले टनेल मार्गसहितको पोखराको 4 लेन बाटो बनाइदिए भए त्यसले बढी फाइदा दिन्थेन र होइन। हामीले कहाँ लगानी गर्दैछौँ भन्ने कुरो हो क्या। त्यो नेपालमा मान्छे आउनलाई, टुरिस्ट आउनलाई कुनै समस्या हो त्यस्तो देख्दिनँ, तर हाम्रो यसभित्रका झन्झटहरू के होइन, हामीले टुरिस्टलाई आकर्षण गर्ने चिजहरूमा हामीले फोकस गरेनौँ कि होइन। हो हिमाल चढ्ने, ट्रेकिङमा जाने एक लेभलको पुरानो ट्रेडिसनल हिसाबले आउने छ, तर एकदम सर्ट लेभलमा आएर रमाएर जाने इन्डियनहरूलाई पनि त हामीले हेर्नु पऱ्यो नि होइन र। हामीले त यिनीहरूलाई हाम्रो यत्रो 150 करोडको पपुलेसन भएको देश हाम्रो छिमेकमा छ, तिनीहरूको हर दिन उनीहरूको आफ्नो पेइङ क्यापेसिटी बढाइरहेको छ, यति राम्रो ग्रोथ गरिरहेछ भने हामीले त अन्त विश्व मार्केट जानै पर्दैन नि। इन्डियालाई अलि राम्रोसँग गर्ने त्यहाँबाट थोरै मान्छे मात्रै बढाउने हो भने पनि त हाम्रो त हामी सर्भाइभ हुनलाई गाह्रै छैन त।
होटेलको सङ्ख्या अथवा तारे होटलहरूको विस्तार राजधानी बाहिर पनि छ थुप्रै।
हजुर।
सहरमा हरेक सहर जस्तोमा अब 2 star, 3 star, 4 star, 5 star, तपाईँले नै एउटा भैरवामा 5 स्टार होटल खोलिसक्नु भएको छ। यो चाहिँ होटलहरू खुल्दै त गएका छन्, देखिएकै छन्, सबै कुरा छर्लङ्गै छ। तिनीहरूको सेवाको स्तरमा कति वृद्धि आइरहेछ?
अब सेवाको स्तरमा भनेर मैले ठ्याक्कै भन्ने भन्दा पनि तपाईँहरू जस्तोले गएर एनालाइसिस गर्ने भने राम्रो हुन्थ्यो होइन। किनभने राम्रो त किनभने 5 स्टार भनेपछि 5 स्टारको सर्भिस हुनै पऱ्यो, 4 स्टार भनेपछि 4 स्टार हुनु पऱ्यो होइन। अब सामान्य होटलभन्दा तिनी खोलेपछि सर्भिसको स्तर त बढिहाल्यो नि, त्यसमा त कुनै शङ्कै भएन होइन। तर चाहिँ त्यही हो, तपाईँले अहिले भन्न खोजेको के हो भने एकै ठाउँ फोकस गरेर धेरै होटल खोल्नुभन्दा विभिन्न ठाउँमा फोकस गरेर गऱ्यो भने अझै राम्रो हुन्छ भने।
उपभोक्ताले इच्छाएको सर्भिसको लेभलमा अथवा उनीहरूको इच्छामा कस्तो किसिमको परिवर्तन आइरहेछ?
यस्तो हो कि हामी होटल चलाउने भन्दा आउने ग्राहक चाहिँ हामीभन्दा धेरै ट्यालेन्ट भइसकेका छन्। उनीहरूले धेरै होटल चार्छन्, धेरै रेस्टुरेन्ट जान्छन्, धेरै ठाउँको खान्छन्, धेरै देश घुम्छन्। त्यसले गर्दा उनीहरूसित सँगसँगै आफू पनि अपडेट हुनुपर्छ भन्ने हो। त्यसमा चाहिँ कुनै ऊ छैन, यो जानेको छैन मैले जस्तो दिए पनि हुन्छ भन्ने त्यो चाहिँ छ जस्तो लाग्दैन होइन। किनभने हामीले कहीँ पनि दिन्छौँ, दिँदाखेरि उनीहरूले एउटा ग्राहकको चोइस हो होइन, कसैको रेटले होला, कतैको आफ्नो एउटा टेस्टले होला होइन।
त्यसले गर्दाखेरि त्यो होइन, किनभने हामीहरूको एउटा नर्म्स अनुसार हाम्रो कति फेर हाम्रो फ्राई गरेपछि हाम्रो तेल फाल्ने होइन, कुन कुन चिज गर्ने अनि हाम्रो त्यो आफ्नो एउटा उसमा छ, त्यो हिसाबले नै चल्छ।
कतिवटा होटेल छन् तपाईँको?
हजुरले भन्नु नि लगभग त्यही नै हो, 32।
32वटा छन्।
हजुर। अनि
यी सबै होटलहरू एउटै कम्पनीमा एउटै अम्ब्रेलामा ल्याउने प्रयास छ अथवा यो सेगमेन्ट छुट्टा छुट्टै रहिरहन्छ?
होइन, यो Siddhartha business group of hospitality भनेको यसले चाहिँ एक रूपता म्यानेजमेन्ट गर्छ होइन, र अरू कम्पनी भनेको सबैमा सबै सहभागी नभएको हो, केही हामीले म्यानेजमेन्टमा लिएर चलाएका छौँ। त्यसले गर्दाखेरि यो इन्डिभिजुअलै बढी हुन्छ होइन। अहिले त्यसका चाहिँ ब्रान्चहरू खोल्ने त अहिले हामीले ल्याइसकेका छौँ, जस्तो भैरवा र हामीले बौद्धको एउटै हो होइन। अनि हामीले कर्णाली चिसापानी छ, त्यसलाई चाहिँ हामीले इलाममा जग्गा ल्याएका छौँ होइन त्यसको। र फेरि मलाई एउटा सजिलो के छ भने मेरोमा सिए पार्टनर हुनुहुन्छ, उहाँले हिसाब गरेर राख्नुहुन्छ। सबभन्दा डर भनेको के हो भने लिकेज र कम्पनीको चाहिँ ऊ बिग्रिने भन्ने हो। त्यो सिए भएपछि त उहाँले नै डन्डा मारिहाल्नुहुन्छ, यो यहाँ यहाँ बिग्रो भनेर होइन। अनि वकिलहरू पनि पार्टनर हुनुहुन्छ, कानुनलाई पनि उहाँले मिच्न दिनुहुन्न। कमसेकम म यही चाहन्छु कि कमसेकम मुख लुकाएर चाहिँ हिँड्न नपरोस् भन्ने म कोसिस हो, किनभने एउटा ब्रान्डलाई चाहिँ बचाएर राख्ने।
ओके, तपाईँले मुख लुकाएर हिँड्न नपरोस् भन्नुभयो। हामीले पनि के देखिरहेछौँ भने बिजनेसमा छोटो समयमा प्रगति गरेका, उच्च स्तरको ग्रोथ गरेका कयौँ बिजनेसहरू चाहिँ फेरि डुबेको अवस्था पनि हामीले देखेका छौँ। नाम मैले लिइनँ, कयौँ दर्जनौँ कम्पनीहरू अथवा बिजनेस ग्रुपहरू गएको 2-3 वर्षमै, 3-4 वर्षकै दौरानमा डुबे अथवा तिनका लिडरहरू, ओनरहरू आज एक किसिमले कि त भागेका छन् कि त जेलमा छन्।
हजुर। अब यसमा चाहिँ के छ भने मेरो मान्नेमा है, किनभने मैले मेरो टिम, मेरो ओभरअल सिद्धार्थ परिवारलाई मैले के भन्छु भने सबभन्दा हामीले यो अहिले हामी यो बेस बनाउने क्रममा छौँ नि त। यसको कस्तो हुन्छ भने हामीले यसलाई संस्कारमा डेभलप गर्नुपर्छ, किनभने संस्कार सही तरिकाले यसलाई राखियो भने यसको कुनै आयु हुँदैन, जति पनि जान्न सक्छ। नानी प्रायः हेर्ने हो भने 2 या 3 पुस्ताले सिद्धाइदिन्छ त्यो, किनभने परिवार बेसमा हो। हामी परिवार बेसमा होइन, हामी टिम बेसमा हो। सिद्धार्थ भनेको लक्ष्मण नेउपाने बन्नुपर्छ या मेरो परिवार बन्नुपर्छ होइन, ओभरअल सिद्धार्थ, सरी सिद्धार्थसित जोडिएको सबै बन्नुपर्छ, त्यो थिमका साथ छौँ नि त।
तर तपाईँको जस्तो मैले अलिकति तपाईँको प्रोफाइलिङहरू पनि हेर्दै थिएँ होइन, तपाईँको ग्रुपमा चाहिँ फ्यामिली बिजनेस पनि भनेर काहीँ काहीँ व्याख्या गरिएको देखिन्छ। तपाईँसँग मेरो पहिलो भेट हो, कारणले यो फ्यामिली बिजनेस हो तपाईँहरूको अथवा यो चाहिँ प्रोफेसनल टिमहरूको बिजनेस हो?
टिम बिजनेस हो। फ्यामिली पनि पार्टनरको रूपमा आएपछि त्यो पनि पार्टनर भयो, फ्यामिली भएन होइन। अनि साथीभाइहरू धेरै धेरैजनाको छ नि त यसमा चाहिँ। यो फ्यामिली मेरा कारणले मेरो परिवारको सङ्ख्या बढी भएर, मेरो परिवारको त मेरो दायित्व हो नि, मैले त्यसलाई इन्भल्भ गराउने र साथमा लिएर हिँड्ने। मेरो परिवार पछि त मेरो साथीभाइहरूको पनि त्यत्तिकै छ नि त योगदान होइन। त्यसले गर्दाखेरि मेरो परिवारले गरेर यहाँ आएँ भने फेरि उहाँहरूलाई अन्याय हुन्छ। त्यसले गर्दाखेरि मेरो ओभरअल सिद्धार्थ परिवार हो, तर सिद्धार्थ परिवार हो।
फ्युचर प्लानबारे केही सेयर गरौँ न।
मेरो आफ्नो एउटा सपना, अहिले मैले हजुरलाई छुस्स पनि भने, म मरेपछि जिउँदो हुन चाहन्छु, सिद्धार्थ चाहिँ बचिरहोस् भन्ने चाहन्छु होइन। र म यस्तै छाती फुलाएर यत्तिकै खुसीका साथ होइन जीवन व्यतीत गर्न चाहन्छु होइन। मलाई धेरै सम्पत्ति राखेर मेरो छोरो बिगार्न या मेरो भोलिका सन्तति बिगार्न छैन होइन। उसले आफै सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा म्यासेज दिनु छ होइन। मैले कर्म गर्न आएको हो होइन, कर्म गर्ने हो। हामी जन्मदाखेरि हामी मृत्युको सजाय पाएर आइसकेका छौँ, त्यो मलाई बेसकन थाहा छ होइन। र मेरो आफ्नो इच्छा, मलाई धेरै साथीहरूले अरू शुभचिन्तकले भन्छन् होइन, 5 स्टार खोल्दैछस्, कसरी चलाउँछस् भने विश्व मार्केटमा नेपालीहरूले राम्रो राम्रो कम्पनीहरूमा काम गरिरहनु भएको छ, मैले तिनलाई जोड्न चाहन्छु। र अहिले म अरू देशको कुरो गर्दिनँ, इन्डिया गएँ भने मेरिएट, हिल्टन होइन, यिनीहरूको सेराटनको भन्दा ताज, ओबराय, लीलाको चाहिँ रेट माथि छ। भनेपछि लोकल ब्रान्ड कमजोर हुँदैन। सिद्धार्थलाई इन्टरनेसनल ब्रान्ड बनाउने मेरो इच्छा छ, म त्यसैमा चाहिँ कोसिस गरिरहेको छु।
इन्टरनेसनल ब्रान्ड भनेपछि हामीले बुझ्ने कसरी?
होइन, सिद्धार्थ जस्तो नेपालमा जसरी छ नि, अब हामी चाहिँ इन्डियामा होला या अरू देशमा पनि हामीले म्यानेजमेन्ट लगायत हामी त्यसरी जान खोजिरहेको छौँ। हामी किनभने एफडिआई गरेर पैसा लिएर गएर हामीले इन्भेस्ट गर्न सक्दैनौँ, तर हामीले यहाँको म्यानेजमेन्ट त लिएर जान मिल्छ नि त। त्यसरी हामी अहिले सुरु त्यसरी जोडिन खोजिरहेछौँ। इन्डियामा एक दुई ठाउँ कुरो लगभग भइ पनि सकेको छ, इन्डियाबाट हामी सुरु गर्छौँ।
जस्तो नेपालको कानुनले चाहिँ विदेशमा लगानी गर्न पनि निषेध गरेको छ होइन, तर यो लगानीलाई खुला गर्नुपर्छ भन्ने बहस पनि भइरहेको छ। जसले आफ्नो क्षेत्रमा एक्सपर्टिज हासिल गरेको छ, आफ्नो क्षेत्रमा विशेष दखल हासिल गरेको छ र उसले त्यो दखल, त्यो एक्सपर्टिज चाहिँ विदेशमा सेल गर्न सक्छ भनेदेखि उसलाई ओपन गर्नुपर्छ भन्ने लाइनमा चाहिँ छलफल पनि भइरहेको देखिन्छ पोलिसी मेकिङ लेभलमा। तपाईँको यसमा तपाईँको ओपिनियन के छ?
सबभन्दा पहिले त भेरिफाई गर्नु पर्यो कुन लेभलको के हो भन्ने होइन। अहिले के रोकियो छ र? चोर बाटोबाट कति धेरै प्रपर्टीहरू विदेशमा किनिरहेछन्, हामी जस्ता हो बाँधिने होइन। यो देश भनेको अब चोर्नलाई सजिलो छ होइन, सही तरिकाले लिगल बाटोबाट जाऊँ भन्ने नि अप्ठ्यारो छ होइन। यस्तो अप्ठ्यारो बनाएर जो देश झन् टाँट पल्टिनुभन्दा खोलेको राम्रो होइन। खोल्यो भने धेरै कुराहरूको कमसेकम मानौँ म अगर विदेशमा लगानी गरेँ भने त मैले त नेपालमै ल्याउन र नेपाललाई स्ट्रङ गर्न र गर्छु नि, नेपालको हितमा छ कि छैन होइन, त्यो लगानी चाहिँ नेपालको हितमा छ कि छैन, त्यो नेपाललाई हित गर्ने गरी इन्भेस्ट भएको छ कि छैन, त्यसको एनालाइसिस गर्नु पऱ्यो एसपिटिजीहरूले होइन। त्यसलाई बाँधेर राख्ने हो भने चोर बाटोबाट त गइरहेछ त होइन। कति धेरै यहाँका घर बेचेर अस्ट्रेलिया, युरोप, अमेरिकातिर घर किनिरहेछन्, त्यो त रोक्न सकिएन। हामीले भन्सार दर बढाउँछौँ तर चाहिँ चोर बाटोबाट सामान आएर यहाँ बेचिदिन्छ, त्यो हेर्दैनौँ। त्योभन्दा त भन्सार आदि गर न, आदि गरेपछि सबै बाटो भन्सार भएर आउँछ, किन बेकार बिचरा ऊ डराई डराई चोरीको बाटो लिएर आउँछ होइन। उसले त मार्जिनको हेरेर होला नि त।
दुवै कुरा छ। हामीले के देख्छौँ भने भन्सार दर घटायो भने यहाँका उत्पादकहरूले, लोकल उत्पादकहरूले होइन यो भन्सार दर बढाइदिनु पर्यो होइन, सीमापारीबाट चाहिँ सामान धेरै आए त्यसमा हामी प्रतिस्पर्धा गर्न सकेनौँ भन्ने तर्क पनि हामी प्रशस्त सुन्छौँ। झट्ट सुन्दा हो जस्तो पनि लाग्छ। अनि गभर्मेन्टले पनि हो नेपाली उत्पादकहरूलाई, नेपाली उद्यमीहरूलाई संरक्षण गर्नुपर्छ भनेर भन्सार दर अलिकति बढाइदिन्छ। त्यसपछि चाहिँ त्यो हुन्छ के भने भन्सार रेकर्डमा चाहिँ त्यो आयात भएको एकदमै कम देखिन्छ। तर के भइरहेको हुन्छ भने त्यो चाहिँ इलिगल बाटोबाट चाहिँ त्यो फेरि बजारमा चाहिँ त्यो उत्तिकै वस्तु चाहिँ उत्तिकै आइरहेको हुन्छ, न सरकारले ट्याक्स पाइरहेको हुन्छ, न रियल टर्ममा चाहिँ नेपाली उद्यमी अथवा उत्पादकहरूले चाहिँ संरक्षण पाइरहेछन्।
यस्तो हो नि, यसमा के छ भने जस्तो कुखुरा ल्याउनु पाइँदैन, माछा पाइँदैन, त्यस्तै कुन कुन चिज चाहिँ यहाँ नेपालमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, कुन कुन चिज यहाँ छँदै छैन त्यसलाई हेर्ने त हो नि। ल यो चिज चाहिँ नेपालमा हुन्छ भने किन त्यो यहाँ आयात गर्नु पर्यो र? तिनी त बन्द गरिदिए भइहाल्यो नि होइन। नेपाललाई कुन कुन चिजले हित गर्छ, कुन कुन चिजले गर्छ, त्यो त आइटम वाइज जानु पऱ्यो, सबैलाई एउटै हिसाबले हेरेर भएन। यहाँको पहिलो प्रायोरिटी भनेको त यहाँको बेनिफिट हो नि त होइन, देशको र यहाँको जनताको बेनिफिट हो, त्यसलाई हेरेर गर्ने हो।
रोजगारी कति छन्?
हाम्रो लगभग एसएसएफमा जोइन भएकै 1000 प्लस छ होइन। अनि ट्रेनी र अनि जो डेली बेसिसमा छ नि हाम्रो निर्माणहरू अरू अरू कामहरू हुन्छ, त्यो गर्दा लगभग 2000को हाराहारी हुन्छ।
अब नेक्स्ट चाहिँ तपाईँले अहिले अलिकति कुरा गर्नुभएको थियो सेयर निष्कासन गर्ने कुरा, के छ यसको प्रोसेस केही अगाडि बढिसकेको छ अथवा?
हामी ल एक लेभलले प्रोसेसमा छ, आउने भविष्यमा चाहिँ छिटै नै लगभग भनौँ न।
कुन मोडेलमा जाँदै हुनुहुन्छ त? तपाईँले जुन संरचना भन्नुभयो विभिन्न किसिमको मिक्सअप छ होइन,
हामी फर्स्ट चाहिँ हाम्रो यो 5 स्टारलाई नै लान्छौँ होला आइपिओमा।
ओके।
त्यसपछि हाम्रो विभिन्न अब कम्पनी छन् नि, त्यसलाई एक एक गरेर लिएर जान्छौँ, त्यसमा चाहिँ काम गरिरहनु छ हाम्रो टिमले होइन।
ओके।
अनि एउटा राम्रो म्यासेज दिने गरी नै हामी काम गर्छौँ।
अरू कम्पनीमा सेयर कतिको लगानी गर्नुभएको छ तपाईँ?
म छैन, मलाई चाहिँ यो कोभिडको टाइममा खाली भयो नि, हाम्रो परिवारभित्र यस्तो कुरो हुने कि फल्नाले यतिखेर यति लगानी गरेको, यति पोर्टफोलियो बनाऊ, यो गर ऊ गर ऊ गर बनाऊ। हामी त जिरो लेभलबाट आएको, आफ्नै कम्पनीमा लगानी गर्न पुगिरहेको छ नि, म अरूको कम्पनीमा लगानी गर्न कता जाउँ भन्नुहोस् त होइन। पहिले म मेरो कम्पनीलाई विश्वास नगरेर अन्त जाने हो होइन भने मैले किन बाहिर गर्छु? त्यसले गर्दा मेरो छँदै छैन, जिरो जिरो लगानी।
जति छ सिद्धार्थ हस्पिटालिटीमा छ,
छँदै छैन। जे छ त्यही छ।
अब हजुरले पत्याउनुहुन्न होला, मेरो ब्याङ्क खाता खोल्यो भने अहिले भर्खर भर्खर हो, 2-3 वर्ष मात्रै भयो, त्योभन्दा पहिले त मेरो नाममा खाता पनि थिएन।
Personal account?
Personal account चाहियो भने खै 1-2 हजार ल्यायो भनौँ हिँडो, अनि त्यो मगन्ते ताल अहिले पनि त्यही चलेको छ।
okay. पर्समा कति पैसा छ त?
मेरो हुँदै हुँदैन। अहिले भर्खर यहाँ भन्नु हो भने मैले चाहिँ पठाइदिन्छु है भन्ने हो। कहिले कहिले त चिया खान बोलाएर उसैलाई तिराएर हिँडेको छु।
तपाईँहरू जससँग बस्दा चिया खाइयो ल आज मसँग पैसा छैन भन्यो भने पनि त्यो चाहिँ गजबको हुने। अनि अलिकति निम्सरो वर्ग छ भने चाहिँ मसँग पैसा छैन भने ए गयो गुरुजीको योसँग केही छैन भन्ने हाम्रो त्यो पर्सेप्सन पनि छ है।
होइन, त्यस्तो होइन। यो मेरो के भयो भने मेरो बडा एउटा कमजोरी के छ भने मैले जति पैसा बोकेर गए पनि कहीँ एक ठाउँ घुम्यो भने त्यो पैसा रिटर्न जाँदै जाँदैन होइन। र मैले मेरो पर्स राख्ने गर्थेँ। इन्डिया म एउटा सपिङको लागि गएको थिएँ, अनि त्यसपछि त्यहाँ अरू साथीभाइहरूसित भाइहरूसित घुम्दै घुम्दै जाँदा आइसक्रिम साइसक्रिम खाँदा हाफ प्यान्ट लाएर हिँडेको थिएँ, त्यो पर्स खस्यो। मेरो इन्डिया छँदाखेरिको ड्राइभिङ लाइसेन्सदेखि लिएर सबै थियो, मेरो नागरिकतासम्म सबै त्यही खस्यो कि पैसा। त्यसपछि पर्स पनि किनेको छैन, लगभग 15-20 वर्षै भयो कि नबोकेको।
पर्स नबोकेको।
म यहाँबाट बुटोल जान पऱ्यो भने 1-2 हजार गोजा हाल्छु, अनि ड्राइभर भाइसिम 1-2 हजार राखेको हुन्छ भने उसैसिम त्यो खर्च गर भन्छु, त्यो त्यहाँबाट फेरि यहाँ यहाँ पठाइदियो भन्छु, कहीँ भयो भने अनि ल पठाइदियो यहाँ यो अकाउन्टमा पठाउ त भनेर भन्छु, त्यो चलिरहेको छ, चल्छ।
अरू केही कहिलेकाहीँ चाहिरहन्छ नि, जस्तो आइडी कार्ड बोक्नु पर्ला, केही डकुमेन्टहरू कहिलेकाहीँ अपर्झट चाहिने डकुमेन्टहरू हुन सक्छन्, अथवा बिजनेस प्रोसेसको क्रममा कहिले कहाँ के डकुमेन्ट बुझाउनु पर्ने हुन्छ, कहिलेकाहीँ फोटो कहिले।
त्यो मोबाइलमा छ, यही मोबाइल ब्याङ्किङ मोबाइलबाट आइडीहरू देखाइदिन्छु, त्यही भन्छ। ऊ छ नि नागरिक एप छ नि त, त्यसैबाट देखाइदिन्छु, त्यो जरुरी छैन बोक्नुपर्ने। अनि पैसा चाहिँ म इन्डिया जाँदा त 5000 आइसीभन्दा गोजा हालेर जान्न, खर्च सर्च गर्ने, अनि यहाँ आएर अकाउन्टेन्टलाई यहाँ यहाँ पठाइदियो भन्ने हो। सजिलो छ, चलेको छ लाइफ खुसी साथ। के हुन्छ भने सर, एउटा कुरो के भने मैले 1 लाख गोजा लिएर हिँडेँ भने म जस्ता हाम्रो कम्पनीमा 50 जना छन्, 50 लाख रुपियाँ गोजा गोजा दुगुरेन होइन। मैले आजभन्दा 20-25 वर्ष पहिल्यै मैले एउटा उसमा पढेको थिएँ, अमेरिकामा त्यतिखेर 16 टाइम त्यो पैसा सिफ्ट हुन्थ्यो अरे कि, नेपालमा 7-8 हुन्थ्यो अरे।
ओके।
अनि त्यसरी हामीले गोजा लिएर हिँड्यो भने अझै हाम्रो अझै गाउँघरका महिलाहरूले पोटुकामा बाँध्यो भने त कति वर्षसम्म त्यहीँ अड्लिन्थ्यो होला। त्यसले गर्दा पैसालाई चाहिँ फ्री छोडिदिनुपर्छ, बाँधेर लिएर हिँड्नुहुन्न भन्ने हो क्या। मेरो काम चल्छ हेर्नुहोस् होइन, मलाई पैसै बोकेर हिँड्नु पर्दैन। म चाहिँ जहाँ गए पनि म अहिले बिक्नी भएको छु, म यस्तो ल यो यहाँ तपाईँको खाता दिनुहोस्, म पैसा हालिदिन्छु भन्ने जहिले पनि पत्याइरहेको छ भनेपछि मैले किन पैसा बोकेर हिँड्नु पर्यो?
यो ब्रान्ड बनेपछि सजिलो है।
होइन, खोइ म ब्रान्ड नभन्दा पनि मैले त्यही भन्थेँ।
हस्पिटालिटी बिजनेसबाट बाहिर जाने सोच बनाउनु भएको छ?
छ नि त, हाम्रो ट्रेडिङ बिजनेस छ, अनि हामीले चाहिँ होटल्सको सेटअपको काम गर्छौँ, फर्निचर भाँडाकुँडा लगायत सबै। र अर्को एउटा मोबाइल छ, सिद्धार्थ टेक भनेर होइन, मोबाइल चाइनाबाट इम्पोर्ट गर्छौँ। अनि विभिन्न डिभाइसहरू छन्, कुन कुन छन् भन्ने फेरि नसोध्नु होला, मलाई पनि थाहा छैन, म खासै जाँदैन, भाइहरूले हेर्छन् होइन। अनि हाम्रो एग्रिकल्चर फर्म छ, मैले कफी फार्मिङ भने गुल्मीमा सिद्धार्थ बायोटिका भनेर, अनि यिनीहरू छन्। अनि ट्राभल छ, अनि इन्स्टिट्युट छ,
इन्स्टिट्युट भनेको
Siddhartha hospitality institute, training centre,
okay, training centre. त्यो कलेज कोर्स हो अथवा Diploma course?
diploma course. किनभने हामीलाई नै यहाँ फुलफिल गर्नलाई ट्रेन कस्टम स्टाफ चाहिएर एकदम अहिले चाहिँ एकदम पूर्ति गर्न कोसिस गरेका छौँ।
दक्ष जनशक्तिको आवश्यकता पूर्ति गरे। ओके
हामीले जब ग्यारेन्टीको साथ भर्ना लिन्छौँ।
ओके।
हाम्रो त्यो इन्स्टिट्युटमा परेकालाई जागिर खोज्नु पर्दैन।
अब फेरि पनि सोचियो होला नि त, अब यो यसपछि यो गर्ने, यसपछि यो गर्ने।
अहिले नै नेपालमै यति धेरै ठाउँहरू खाली छ होइन, गर्नुपर्ने छ होइन। अबको भविष्य भनेको अब एग्रो टुरिज्मै हो।
नयाँ बिजनेस गर्न चाहने, नयाँ स्टार्टअपमा लाग्दै गरेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ अथवा उनीहरूलाई कसरी अगाडि बढ्न चाहिँ तपाईँ सुझाव दिनुहुन्छ?
सबभन्दा हामी नेपालीहरूमा धैर्य भएन होइन, धैर्य बनाउनु पऱ्यो पहिले त होइन। र अब चाहिँ जस्तो के छ भने अहिले हामीले चाहिँ सबै विदेश प्लान भए, सबै विदेश गए, नेपाल खाली भयो भन्छन्, अब देश खतमै हुने भयो भने म फेरि नेपालको भविष्य अब बल्ल आउला जस्तो लाग्छ। किनभने जुन यति ठुलो नेपाली जमात चाहिँ विदेशमा सेटल भइसकेको छ र अहिले जाने क्रम छ, अब केही समयपछि आउने क्रम हुन्छ होइन। पहिले हाम्रा यिनी बाटाघाटा सबै बनाउन् होइन, सबै कुरो राम्रो।
र एउटा समस्या के पनि हो भने जनता एकदम दुःख गरेर एउटा किराना पसल गरेर अनि उसले चाहिँ बोर्डिङ पढाउँछ, अनि त्यसपछि कलेज भएर ऊ अस्ट्रेलिया या युरोप कुनै देश जान्छ। ऊ के किराना पसल चलाउन आउने हो? ऊ छोराको लागि मार्ट डेभलप गर्नु पऱ्यो कि परेन, होइन? अनि अब रह्यो युवाहरूको, युवाहरू पनि सकभर नेपालमै पढ, होइन, ब्याचलर लेभल, मास्टरभन्दा तल माथि चाहिँ विदेश नजाऊ, होइन। कोही चाहिँ इन्डियासम्म जाऊ, इन्डियाको पनि कल्चर बुझ्न जरुरी छ, किनभने हामी यहाँ नेपालमा केही गर्नलाई ब्याचलर इन्डिया पढ, मास्टर गर्न विदेश जाऊ, अनि प्लान गर नेपालमा के गर्ने, टिम बनाऊ, तिमीलाई के चिजमा सबभन्दा इन्ट्रेस्ट छ, होइन, र त्यो अरूले कसले त्यो गरिरहेछ तिनीहरूसित सल्लाह ल्याऊ र अनि त्यसलाई चाहिँ स्टार्ट गर। अनि त्यो कमसेकम म 10 वर्ष 5 वर्ष घाटा गए पनि म यसरी थेक्छु भन्ने एउटा ब्याकअप तयार गर। किनभने सुरुमा एकैचोटि थाल्दा बित्तिकै प्रफिट हुँदैन। त्यो साथ गऱ्यो भने कमसेकम 10-15 वर्षमा केही न केही हुन्छ। तपाईँले कुनै पनि मान्छेलाई हेर्नु हो भने 25 देखि 35 भित्र उसको लगभग लगभग एउटा लाइन क्रिएट भइसकेको हुन्छ, म्याक्सिमम् 40 भित्र। त्यो बिचमा चाहिँ हामीले चाहिँ आफ्नो भविष्यको एउटा तयारी चाहिँ त्यतिखेर गरिहाल्नुपर्छ। तर हामी यही पिरियड चाहिँ हामीले विदेश गएर फालिरहेछौँ भनेपछि त्यसपछि के हुन्छ भने ओह्रालो लाग्ने बेला उमेर हुन्छ नि त, त्यसपछि हामीलाई त्यो हिम्मतै आउँदैन, अनि त्यो हिसाबले त्यो पुग्दैन।
तपाईँले भनिहाल्नु भने अहिले पनि भन्नुभयो अब नेपालीहरू अहिले चाहिँ बाहिर जाने ट्रेन्ड छ, केही समयपछि नेपाल फर्कने ट्रेन्ड सुरुवात हुन्छ। उनीहरूको वास्तवमा उर्वर जीवनको एउटा उर्वर कालखण्ड, जीवनको एउटा उर्वर समय त विदेशमा बितिसकेका हुन्छ। अब ऊ नेपालमा फर्केर नयाँ स्टार्टअप गर्छु अथवा नयाँ बिजनेस सुरु गर्छु भन्यो भने पनि त उसलाई पनि त कठिन होला नि।
यस्तो हो, जो पहिले फर्क्यो उसले नै टिम बनाएर आफै जिरोबाट सुरु गर्छ के सानोबाट उसैले नै एउटा स्टार्टअप गर्छ। 40 पछि आउने भनेको त हामीसित जोडिने आउने त हो नि, होइन, तपाईँसित जोडिने हो, मसित जोडिने हो। हामी जो चलिरहेछ ल म पनि आउँछु है भनेर केही पैसा केही उ लिएर आउने त हो नि। त्यसले गर्दाखेरि त्यो त्यस्तो कुनै पनि ऊ छैन, होइन। तर चाहिँ के हो भने अब मैले त के भन्छु भने जो 25 र 35 को 10 वर्ष छ नि, यो चाहिँ सकभर बाहिर खेर नहाल। तर चाहिँ यहाँ धेरै कुराहरू छ कि, किनभने इन्डियाको यति ठुलो मार्केट छ, यसलाई चाहिँ के चिज हामीले बेचेर सकिन्छ त्यसलाई चाहिँ हामीले त्यसको एनालाइसिस गरेर जाउँ। किनभने अहिले पढेको सबै भाइ बहिनीहरू सबै पढेको छ, बुझेको छ, होइन। र अहिले सबै मोबाइलमा सबै दुनियाँ संसार यसैमा छ, सबै कुरो इन्फर्मेसन यसैबाट आउँछ, यति सजिलो छ। हामी त केही नभए बेला हामीले काम गरेर आएको, होइन। हामी त केही जो होइन नि त्यतिखेर त केही थिएन नि त। हचुवाको भरमा एउटा मेहनतले एउटा इमान्दारीले यहाँ ल्याएको।
अधीर किन भयो युवा पुस्ता?
यो चमक धमक, होइन, मान्छे जस्तो एउटा फेरि कस्तो हुन्छ भने म कुनै ठाउँ गएँ भने म एक्लो फिल गर्छु नि त्यहाँ, मैले साथीलाई बोलाउनु पर्छ, त्यो साथीले अर्कोलाई बोलाउनु पर्छ, अर्कोले अर्कोलाई बोलाउँछ। बोलाउनलाई के गर्नु पर्छ, यहाँ यो छ, ऊ छ, यस्तो छ, उस्तो छ, उसले यति धेरै कुरा गर्छ। र हाम्रो फेरि समाज, हामी जो त्यो उमेर हो नि, त्यो साथीप्रति बढी विश्वास गर्छ कि, होइन। साथी भनेको सबै कुछ हो भन्ने छ, तर चाहिँ त्यो साथीले के को उसको इन्ट्रेस्टले बोलाइरहेछ भन्ने कुरो चाहिँ त्यो हामीले त्यो पनि बुझ्न जरुरी छ। ऊ एक्लो भएछ, कमसेकम साथी आयो भने उसलाई पनि कमसेकम रमाइलो हुन्छ भनेर ऊ त गइहाल्यो, होइन। त्यसले गर्दा त्यो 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 त्यसले एकले अर्कालाई, एकले अर्काले अर्कालाई गर्दा गर्दै त्यो त्यसरी पनि हो। र फेरि अर्को कुरो के छ भने अब हामीले एउटा कुराको के एनालाइसिस गर्दैनौँ भने अब युरोप अमेरिकातिर अब त्यहाँको चाहिँ त्यहाँको मनी भ्यालु र हाम्रो गर्दाखेरि 10 टाइम्स भन्दा कि कति टाइम्स हो, कति टाइम्स फरक छ, होइन। अनि यहाँ चाहिँ हामी ल 50,000ले ल घर खर्च सबै चल्छ भने त्यहाँ त त्यो 50,000ले चल्दैन नि त, 4 लाख चाहिएला।
त्यो पनि त 4 लाख चाहिएला, रूपमा हेर्ने हो भने।
अरे आखिर कमाइको साथसाथै त्यो खर्च पनि त त्यो छ नि त भनेर। अनि मैले त्यही भएर आजभोलिको भाइ बहिनीहरूलाई के भन्छु भने पहिले युरोप अमेरिकातिर बसेका 20 वर्ष चाहिँ बसेकाले के के गरे त्यसको राम्रो स्टडी गर, अनि त्यसपछि आफ्नो प्लान बनाऊ, होइन। र फेरि के हो भने यहाँ भनेको त्यो दर पुस्तामा जाने हो, होइन, त्यहाँ भनेको। अनि फेरि उहाँ भनेको अलिकति फ्री लाइफ अनि बनेको देश छ, होइन, राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ, सबै राम्रो छ। त्यसले गर्दाखेरि त्यो जहाँ राम्रो त्यहीँ आकर्षण हुन्छ त हो नि, होइन। फुलमा त हो नि मौरी भरभर गर्दै जाने होइन।
एउटा बनी बनाऊ पनि भयो। अर्को चाहिँ युवा पुस्तामा के पनि देखिन्छ भने घरमा समाजमा एउटा जुन किसिमको कल्चर, एउटा बन्धन होइन जुन छ, घेरा छ, त्यो घर घेरा चाहिँ तोडेर बाहिर जानु पाए एउटा अलिकति छुट्टै किसिमको फ्रिडम हुन्छ भन्ने मान्छेहरूको त्यो चाहिँ एउटा चाहिँ चाहना पनि देखिन्छ।
हजुर हो हो
खास गरी तपाईँ पनि त भनौँ न गुल्मी जन्मिनुभयो, केही समयपछि तपाईँलाई इन्डिया जानुभयो, तपाईँलाई त्यो गुल्मीको इन्भाइरोमेन्ट तपाईँलाई सबै किसिमले पर्फेक्ट भएको भए त तपाईँ त्यहीँ बस्नुहुन्थ्यो।
हजुर
तपाईँलाई त्यो चाहिँ पर्फेक्ट लागेन, तपाईँ ब्रेक गर्नुभयो, त्यहाँबाट इन्डिया जानुभयो। इन्डियामा पनि एक किसिमको भोगाइरह्यो, कति 8-10 वर्ष कति समय काम गर्नु, 8-9 वर्ष बस्नुभयो, त्यसपछि नेपाल फर्कने इन्भाइरोमेन्ट बन्यो।
8-9 वर्ष बसेँ। त्यसपछि नेपाल।
सायद धेरैलाई त्यस्तै नै होला, एकचोटि घर छोडौँ, बाहिर हेरौँ, बाहिरी संसार हेरौँ कस्तो छ।
तर त्यही कुरामा के हुन्छ भने जस्तो म पनि भनौँ न, म त 24 वर्ष 23-24 वर्षमै रिटर्न भएँ नि त, 24 वर्षमै म रिटर्न भएँ होइन। 24-25 वर्षदेखि मैले थालेँ, सकभर 25 भन्दा पनि कमसेकम 30 भित्रै थाल, ल 25 भएन होइन। बाहिर जाने जे जे जाने 30 भित्र सबै सिद्ध्याउ, अनि त्यसपछि कमसेकम केही न केही गर होइन। विदेशै गयौ भने पनि त्यहाँ गएर जबमा भन्दा पनि एउटा टिम बनाएर त्यहाँ केही न केही उद्यम गर कमसेकम एउटा, किनभने विश्व अहिले त सानो भइसक्यो होइन। यहाँबाट महेन्द्रनगर पुग्ने बेला अमेरिकाबाट यहीँ आइन्छ होइन। अब त्यो किनभने त्यो समय चाहिँ त्यस्तो भइसक्यो नि त, बाहिर यहाँबाट बसमा जानु र त्यताबाट आउने भने त एउटै एउटै जस्तो भइसक्यो होइन। अब त्यसलाई पनि ठुलो नमानौँ, सकभर टिम बनाउने, अब टिमवर्कको जमाना छ, एक्लैले गरेर हुँदैन।
तपाईँले घर छोड्दाखेरिको परिवेश कस्तो थियो?
यस्तो फर्स्ट जोड्दाखेरि त म किनभने बुवाको व्यवसाय थियो, बुवाको लागि भनेर बुवासी भनेर गएँ, घर छोड्नेको त्यस्तो खासै केही नै भएन।
बुबाको बिजनेस पहिले इन्डियामा थियो, गुवाहाटीमा थियो?
गुवाहाटीमा
ओके, के के थियो उहाँको बिजनेस चाहिँ?
गाई पहिले त उहाँको यो खाद्यान्न र ऊ पनि बेच्नुहुन्थ्यो अरे होइन, रासन केही बेच्नुहुन्थ्यो अरे होइन। पछि चाहिँ गाई मात्रै थियो, म जाँदाखेरि गाई फार्म मात्रै थियो, दुध बेच्ने।
गाई
त्यहाँ प्राय नेपालीहरूको त्यही नै हो।
त्यहाँ गएर बुवा, त्यहाँ बुवालाई सहयोग गर्नुभयो।
बुवासित बसेँ म 1-1.5 वर्ष।
अनि त्यसपछि
त्यसपछि त्यो ठ्याक्कै त्यो गोठ बेचेर अर्को सेटअप गर्ने भन्ने बुवाको कुरो थियो, अनि मैले हुन दिइनँ। अनि होइन बुवा, अब त्यो बच्चा म त्यतिखेर लगभग 12 वर्षको थिएँ होइन।
ए
होइन अब बुवा हामीले गर्ने हो नि भनेको छु, अब त्यो मैले अहिले पनि सम्झिन्छु। अनि त्यसपछि 86मा चाहिँ म बुवासित नेपाल आएँ।
बाल्यकालमा तपाईँको रुचि के थियो? के गर्छु जस्तो लाग्थ्यो फ्युचरमा गएर?
यस्तो हो कि सानैमा अब हामी चाहिँ अलि ठुलो परिवार होइन, अब गुल्मी भने यो दुर्गमै ठाउँ, ठुलो परिवार र जग्गा जमिन धेरै भएपछि दुःखै दुःख होइन, कामै काम, कामैमा इन्जोय गरेँ भने जस्तो लाग्छ, खेलेको भन्ने त्यस्तो उ गरेको जस्तो भएन, कामैमा इन्जोय गरियो होइन। र अहिले पनि म खाली बस्नु सक्दिनँ, त्यसैले नै सायद यहाँसम्म पुर्यायो जस्तो लाग्छ। म जब जागिरमा पनि मेरो आफ्नो लेभलभन्दा धेरै हाई लेभलको जब मैले पाएँ, म त्यो लेभलको त्यो टिमलाई रिझाउन सकेँ होइन, एउटा विश्वास। किनभने अहिले पनि मलाई यस्तो माया गर्छन् म जाँदाखेरि त्यहाँको त्यो सिनियरहरूले होइन। त्यो एउटा सबभन्दा के भने निस्वार्थ भनेर मैले कहिले घडी हेरिनँ, डेट हेरिनँ कि मेरो टाइम भयो भनेर भनिनँ होइन, मेरो यति हो काम भन्ने भएन होइन। मैले जे पनि काम भेटियो भने जे पनि गर्थेँ। मैले त्यो ओभर टाइम जब मेरो खाली टाइम हुन्थ्यो नि, ओ पसलमा बसेर कपडा पनि बेच्थेँ होइन, किनभने उनीहरूको रिटेल सपहरू हुन्थ्यो नि, मेरो त म बस्ने कम्पाउन्डमै थियो, अनि मेरो काम नहुँदा त्यहाँ गएर कपडा बेचिरहेको हुन्थेँ।
तपाईँले भन्नुभयो नि जुन घडी हेर्ने मेरो बानी थिएन, मान्छे अहिले पनि हेऱ्यो भने अब कति बजे अफिस जाने टाइम, अफिस पुग्ने टाइम कति बजे हो, अनि अफिसबाट निस्कने टाइम कति बजे, एकदमै घडी हेरेर ओके ल 6 बज्यो अब म छुट्टी हुनुपर्छ, अब घर जाने भनेर हिँड्ने पुस्ता त एकदमै धेरै, भनौँ नयाँ पुस्तामा घडी हेरेर मुभ गर्ने, अब त मेरो छुट्टी भइसक्यो नि त, मेरो त पर्सनल टाइम हो भन्नेहरू थुप्रै हुन्छन्।
अहिले चाहिँ छ होइन, अहिले चाहिँ इन्टरनेसनल रुल यो हो, यति घन्टा गर्नुपर्छ, यति रेस्ट दिनुपर्छ, यो गर्नु भन्छ। यो त फेरि यो त के हो नि अटोमेटिक मसिनको सेटअप जस्तो भयो नि त होइन। उसलाई चाहिँ काम गर्न इन्ट्रेस्ट सन्जरी गराउनु बाबा के छ र, 15 घन्टा गर्न मन छ उसलाई पनि गराउने होइन। उसको कामको मापन चाहिँ हुनु पऱ्यो, उसले कति काम गरेको छ, उसले कति बेनिफिट दिएको छ भन्ने त्यो मापन चाहिँ हुनु पऱ्यो। नै त्यो मापन भएन भने फेरि त्यसलाई चाहिँ अन्याय हुन्छ होइन। नै नि अरू बाउन्ड्री नराख, किनभने ऊ खुसी छ भने त अब उसलाई के फरक पर्छ। त्यसै बरारी लिएर हिँड्नुभन्दा त काम गरेको राम्रो नि।
तपाईँ होटेलमा हस्पिटालिटी बिजनेसमा एउटा सक्सेस इन्टरप्रेनर हुनुभयो, तपाईँको एजुकेसन ब्याकग्राउन्ड के हो?
School level.
तपाईँले होटेल म्यानेजमेन्ट पढाए त होइन?
यस्तो हो, म एउटा मेरो एउटा अहिले आएर मलाई चाहिँ एकदम के कुरोको पछुतो लाग्यो भने मैले सर्टिफिकेट बेसमा पहिले पढ्नुपर्ने रहेछ होइन।
बिजनेस पनि पढेको होइन?
मैले चाहिँ सर्ट टर्म कोर्सहरूमा बढी उ गरेँ होइन। मैले जाने भइहाल्छ नि, किन त्यही उ गर्नु पऱ्यो र भनेर मैले त्यसमा उ गरेँ।
ओके,
अब विभिन्न जो मलाई जहाँ जहाँ जे जे जरुरी भयो, म इन्डियामा जब गर्दाखेरि 3-3 इयर चाहिँ मैले लिएँ होइन। जस्तो मलाई चाहिँ अब खाना बनाउनु पर्ने कुकिङको पनि कुलिनेरी पनि केही लिएँ होइन। अनि सर्भिस गर्नुपर्ने, किनभने त्यो म त्यहाँ काम गर्दाखेरि गुजरात स्टेट गभर्नरदेखि लिएर अति भिआइपीहरूलाई चाहिँ मैले गर्नुपर्ने, अनि त्यो लेभलको पनि मैले गरेँ। अरू चाहिँ अरू मलाई चाहिने बेसिक कोर्सहरू इन्स्टिट्युटमा गएर पनि त्यो पनि गरेँ होइन। अहिले पनि म दिनदिनै पढिरहेको छु, तर चाहिँ मैले परीक्षा दिएर पास गरिनँ। त्यही मेरो चाहिँ अहिले मैले मेरो चाहिँ एकदम इन्ट्रेस्ट मलाई लाग्ने भने हिस्ट्री बढी लाग्छ होइन, अनि बायोपिकहरू बढी पढ्छु होइन।
के पढ्नुहुन्छ अचेल फेरि?
किताबहरू मलाई चाहिँ हर चिजमा रुचि छ, पढ्नुपर्छ। दिनको कमसेकम 30 पेज चाहिँ मैले डेली पढ्छु, लगभग कहिले कहिले छुट्छ होइन, डेली पढ्छु।
तपाईँले यहाँ तपाईँलाई जिज्ञासा राख्न चाहेको, तपाईँले होटल म्यानेजमेन्ट पढेको पनि होइन, बिजनेस पढेको पनि होइन, अथवा सिए पढेको पनि होइन, तैपनि तपाईँलाई चाहिँ यो लेभलको बिजनेस एचिभमेन्ट अथवा व्यावसायिक सफलतामा केले तपाईँलाई योगदान गर्यो?
र यो त के हो भने जस्तो आफूले जो काम गरियो छ नि, के के चिजले त्यसलाई चाहिँ अवरोध गर्ने हुन्छ, त्यसलाई चाहिँ आफूले चाहिँ मेन्टेन गर्दै जानु पऱ्यो होइन, आफूलाई चाहिने चिज। र सँगसँगै मैले चाहिँ किन टिम बनाउन सकेँ, मेरो टिमहरू जो बन्यो नि त होइन, किनभने एक्सपर्टिजहरूलाई मैले जुन जुन हिसाबले जिम्मेवारी दिएछु नि, उनीहरूलाई त्यो टिम बनाउन नसके भए मैले कसरी म एक्लैले मैले के गर्न सक्थेँ र होइन। त्यसले गर्दा त्यो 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 तिनै चिजले काम गरेको छ। र मेरो एउटा लकै भन्नुपर्छ, जो जो मसित जोडिनु छ साह्रै असल असल जोडिनु छ होइन। अनि सबैले होइन, जसो हिसाब किताब हेर्नेले सिएरले पनि इमान्दारपूर्वक यो मेरै हो भनेर लडेर गरेका छन्, मसित आएर झगडै गर्छन्। मलाई चाहिँ म फेरि कस्तो हो भने मलाई आएर बेसकनी थर्काएकै मनपर्छ कि यहाँ यहाँ कमी भयो भनेर उनीहरूले ठडाएर बोल्यो भने ए यसले चाहिँ यो कम्पनीप्रति हित सोचेको छ भन्ने जस्तो फिल हुन्छ हेर्नुहोस् होइन। अनि त्यो एक लेभलको फ्रिडम छ हाम्रोमा। अनि त्यसले गर्दाखेरि सबै साथीभाइहरूले हर जग्गा टोक्ने र अनि यहाँ यहाँ यो नगर भनेर मलाई यस्तो गाइडेन्स गरेका छन् नि, त्यसले नै त्यो एचिभमेन्टको मेन पार्ट चाहिँ त्यो हो जस्तो लाग्छ।
ओके, तपाईँको टिममा हुनुहुन्छ, म विभिन्न नामहरू हुनुहुन्छ, उहाँहरूको नाम लिन्छु, जस्ट तपाईँले उहाँको गुण के हो, तपाईँले उहाँको स्ट्रेन्थ के हो, तपाईँले जस्ट एक सेन्टेन्समा अथवा बढीमा दुई वाक्यमा तपाईँले बताइदिनुहोस्। कृष्णप्रसाद भण्डारी।
यहाँ फेरि कन्फ्युज भयो, कृष्ण भण्डारी दुईवटा हुनुहुन्छ।
Okay, Krishnaprasad Bhandari vice chairman हुनुहुन्छ तपाईँको कम्पनीमा।
ए जो मेरो सेकेन्ड पार्टनर होइन, उहाँ दुईजना अहिलेसम्म मैले गरेको कुरा अहिलेसम्म कहिले पनि नटोक्ने होइन। मलाई चाहिँ मैले गरेको डिसिजनलाई उहाँहरू चाहिँ आँखा चिम्मो गरेर सपोर्ट गर्ने।
ओके, मुक्तिराम भण्डारी,
उहाँ त अझै फर्स्ट मेरो पार्टनर हो, यो कुरा फर्स्टै हो उहाँ। ल स्ट्रेन्थ यो के अब हर कुरा एउटा कुरो के हुन्छ भने यो अलि नगर्ने कि भन्ने एउटा चाहिँ अलिक ब्रेक लगाउने उहाँ हुनुहुन्छ क्यारेक्टर।
उहाँको स्ट्रेन्थ के हो? उहाँको क्यारेक्टर चाहिँ त्यो हो। ओके,
त्यो भनेको के हो भने मलाई चाहिँ एक फेर अरू सोच्ने एउटा मौका उहाँले चाहिँ जहिले पनि गराउनुहुन्छ।
इन्द्रलाल नेउपाने।
मेरो काइँलो भाइ होइन, ऊ पनि इन्डिया गएर लगभग 15 महिना जति बसेर उसलाई ल्याएर फेरि मैले मेरो भाइहरूमा बोर्डिङ पढ्ने भाइ त्यही हो, 8बाट मैले फेरि बोर्डिङमा हालेर उसले चाहिँ लगभग लगभग यति मेहनत गरेर गरे हो।
ए
ऊ चाहिँ म एकदम मैले सबै गर्छु भन्ने अलिक बढी हौसिएर अलिक बढी गर्छ अनि ब्रेक लगाइरहनुपर्छ, धेरै मेहनती छ।
केशवराज नेउपाने।
केशवराज मेरो कान्छो भाइ, अब कान्छो भाइ भएपछि त्यसै पनि पुल्किएको भयो। उसले पनि जस गजबले अहिले पश्चिमको सबै रिजन उसैले हेर्छ, जस राम्रो गरेको छ। र सोसल पनि अलिकति सोसल अरूभन्दा अलिक सोसल भएर काम पनि गरिरहेछ।
पुष्कल नेउपाने।
पुष्कल नेउपाने मलाई चाहिँ अब भनौँ न, एक त मलाई चाहिँ नेपालगञ्जबाट मेरो चाहिँ बिजनेसमा उहाँसित जोडिने भयो, काठमाडौँसम्म ल्याउने, काठमाडौँ ल्याउने नै उहाँ हो। र हर कुरामा चाहिँ एउटा भन्छ नि, एउटा दरिलो सपोर्ट पनि अनि दरिलो दनक पनि दुइटै दिनुहुन्छ उहाँले, होइन।
उहाँ तपाईँको भाइ होइन?
भाइ होइन, दाई, हामीले सबैले दाई भन्छौँ। हामी अब नेउपाने परिवार भएको नाताले अब परिवार भन्दा बढी नै जस्तो हुनुहुन्छ होइन, तर चाहिँ परिवारमा
योगराज कँडेल।
उहाँ मेरो कस्तो भने म मुम्बई छँदाखेरि उहाँ चाहिँ एसएलसी दिएर त्यहाँ एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो। केटाहरू आएछन् एसएलसी दिएर भेट्न पऱ्यो भनेर साथीहरूले भनेर भेटेँ होइन, एकदम ह्यान्डसम चिटिक्क एकदम फुर्तीवाला। अनि धेरै पछि म काठमाडौँ आइसकेपछि अनि उहाँलाई चाहिँ भेटेर अनि मैले सिधै उहाँलाई चाहिँ बिजनेसमा ल घाटाको प्रोजेक्ट हो जोड्यौँ भनेपछि मेरो उसमा हो, जे होस् एकदम क्षमतावान साथी।
शेखर ढुङ्गाना।
उहाँ पनि मिडियाकर्मी हो पुरानो, अहिले चाहिँ व्यवसाय अलग गर्नुहुन्छ र सँगै मसित पनि उहाँले सिद्धार्थमा काम गर्दा गर्दै पार्टनरमा जोडिनु भयो। उहाँलाई पनि पुष्कल नेउपानेले नै ल्याउनु भयो र उहाँ चाहिँ एकदम मधुर बाणीवाला, सबैसित मिठा कुरा गर्ने होइन, एकदम डिप्लोमेट टाइपको हुनुहुन्छ।
ए काम गर्दै जाँदाखेरि हाम्रै आफ्नो सिद्धार्थ हस्पिटालिटी ग्रुपमै जोडिएर काम गर्दा गर्दै बोर्ड मेम्बर भएको
कृष्ण भण्डारी, त्यही भएर मैले भने नि कृष्ण भण्डारी दुइटा, कृष्ण भण्डारी हुनुहुन्छ।
कृष्ण भण्डारी। ओके, कृष्ण भण्डारी नाम पनि आयो उहाँको। ओके, कृष्ण भण्डारी।
कृष्ण भण्डारी उहाँ चाहिँ +2 सिद्ध्याएर काठमाडौँ आएर गर्नेमा कृष्ण नेउपानेको नाम आएन होइन, कृष्ण अहिलेको सिओ होइन। ऊ र उहाँ चाहिँ सँगै त्यो सरस्वती कलेजमा पढ्ने, अनि कृष्णले नै उहाँलाई लिएर आएर इन्भल्भ गराएको होइन, अब हेल्परको रूपमै आएका। अनि उनी काम गर्दै जाँदाखेरि अहिले इन्भेस्ट पनि गरेर अहिले board of director.
Krishna Neupane पनि हुनुहुन्छ।
बुवा बितेपछि आमालाई सम्हालेर आमाको चित्त बुझाएर घरलाई अलिकति समेटेर अलिकति यो अलि परिवारलाई अलिकति समेट्ने नेचर उसको होइन। अनि त्यही भएर यो केशव र कृष्णले सँगै एसएलसी दिएको होइन। अनि मैले चाहिँ केशव चाहिँ अलि अब कान्छो हो नि त, अलि ऊ चाहिँ अलि झनङ्ग रिसाउँछ, अलि उ गर्छ, त्यो भएपछि भिनाजुहरूसित राखिदिएपछि उसलाई ठिक हुन्छ र अनि कृष्ण मसित राखेपछि मलाई अलि सपोर्ट हुन्छ भनेर मैले बाँडेर त्यसरी राखेको कि।
अर्को हुनुहुन्छ भीमलाल नेउपाने।
मेरो ठुलो दाइ
ओके, अर्को हुनुहुन्छ किरण रिमाल।
अब भीमलाल नेउपाने विष्णु मेरो दाइ हो होइन। अब यहाँसम्म उही भन्छ नि झट्का दिने, करेन्टले झट्का दियो भने मान्छे माथि उफ्रिन्छ हो नि, दाईको झट्का झट्काले नै सायद यहाँ पुग्यो होला होइन। अनि जे होस् मलाई इन्डियाबाट यहाँ नेपाल आउनुपर्छ, आउने कुरा पनि दाइसितै सल्लाह गरेर आएको नेपाल फर्किँदा।
ओके,
एक वर्ष म दाइसितै बसेँ अनि पछि चाहिँ म पश्चिमबाट गरेँ। दाई गुरु पनि हो मेरो,
अर्को एकजना तपाईँको टिममा हुनुहुन्छ ईश्वरी प्रसाद पाण्डे।
उहाँ मेरो भिनाजु वकिल साहब। उहाँ काठमाडौँ आउँदाखेरि भिनाजुलाई साथ लिएर सँगै आएको होइन। अनि काठमाडौँको यात्रा भिनाजुसित यहाँ आएर हामीले तयार गरेको।
अब यो भिनाजु ज्वाइँ अथवा यो ज्वाइँ ससुरा यो सम्बन्ध भनेको चाहिँ बेला बेलामा अलिकति द्वन्द्वात्मक सम्बन्ध हुने सम्बन्ध पनि हो होइन?
त्यो मान्छेले नबुझेर
अब बिजनेसमा तपाईँहरूको यो अब यो लेभलको सहकार्य कसरी सम्भव भइरहेछ?
होइन। यस्तो हो, यसमा चाहिँ के हुन्छ भने बिजनेस बिजनेस हो होइन। हामीले ज्वाइँसित भिनाजुसित झगडा गर्नु पऱ्यो भने त्यो बिजनेसको लागि झगडा हो कि, भिनाजु या ज्वाइँसितको होइन, एउटा पार्टनरसितको,
सम्बन्धको झगडा होइन,
एउटा सहयात्रीसित, के भन्छ
सहकर्मी भनौँ, सहयात्री।
सहकर्मी, सहयात्री, सहकर्मी होइन, सितको एउटा डिस्कस हो होइन। त्यो घर जाँदैन र हामी घरमा कहिले पनि बिजनेस डिस्कस गर्दैनौँ, हामी सँगै बस्छौँ भाइ भाइ। हामी
पैसाको बारेमा के सोच्नुहुन्थ्यो पहिला?
खै मैले के सोध्छु भन्ने मलाई पनि थाहा पाएन पैसाको बारेमा होइन। किनभने अब यो पैसा भनेको नभई नहुने चिज पनि हो र पैसै सबै कुरो पनि होइन होइन। मैले आजभोलि धेरैलाई क्वेसन गर्छु कि के कमाउन चाहन्छौ भनेर होइन। धेरैको त पैसै भन्ने हुन्छ, तर पैसाभन्दा ठुलो ब्रान्ड हो भन्छु होइन, पैसाभन्दा ठुलो साथी हो भन्छु होइन। मैले साथीहरू पनि कमाएको छु होइन, अनि ब्रान्ड पनि कमाउँदैछु भनौँ होइन। यो दुईवटा चिज भयो भने अरू चिज पैसा त अटोमेटिक आउने चिज हो।
ओके
पैसा ब्याङ्कमा राख्नुहुन्छ, आफै त आउँदैन, साथीले पैसा बोकेर आउँछ। त्यही भएर असल मित्र कमाउनु पर्यो होइन। किनभने मलाई अप्ठ्यारो छ भनेपछि ऊ आफै पैसा बोकेर आउँछ त।
ओके, छोराछोरीको भविष्यबारे के सोच्नुहुन्छ तपाईँ?
यस्तो सही संस्कार दिने हो होइन, हामीले जे संस्कारमा छौँ, किनभने यो जन्मजात ल्याएको चिजलाई चेन्ज गर्नु हुँदैन। यो संस्कार हामीले हिजोदेखि जो गर्दै आएको छ नि, यसलाई सिस्टमेटिक गर्नुपर्छ, त्यसलाई चाहिँ चेन्ज गर्ने, ओभरटेक गर्ने गर्नुहुन्न होइन। हामीले सम्मान गर्नुपर्छ हिजो हामी आफूभन्दा ठुलालाई होइन। त्यो संस्कार दिएपछि मलाई पनि आफै गर्ने एउटा हिम्मत हौसला मेरो बुवा आमाले दिनु हो भने यिनलाई पनि त्यही हौसला दिने हो, अरू भन्ने ठुलो कुरो चाहिँ
बिजनेसमै ल्याउँदै हुनुहुन्छ कि?
बिजनेसमा आइहाल्छ नि, त्यो त अन्त जान्दैन। किनभने यो पनि एउटा कस्तो हुन्छ भने एउटा कल्चर हो के यो पनि हर चिज होइन। जो एउटा वातावरण हुन्छ नि, परिवार पनि त्यसैमा ढल्किने हो होइन। त्यसले गर्दाखेरि हिमाली भेगतिर बस्ने मान्छे र तराईमा बस्ने मान्छे हेर्नु हो भने हिमालमा बस्ने हिमाली हिमाली नै हुन्छ, तराईमा बस्ने तराई तराईको जस्तो हुन्छ नि त। त्यस्तै यो पनि कल्चर हो, कल्चरमा अटोमेटिक ढलिने चिज हो, कसैलाई भन्नै पर्दैन। मेरा छोरालाई या छोरीलाई चाहिँ तैँले बिजनेस गर्छिस् कि के गर्छिस् भने मैले अहिलेसम्म सोधे पनि छैन। अब मलाई चाहिँ त्यो अन्त जान्छन् जस्तो लाग्दैन।
बिजनेस त एउटा अर्को रिस्क बियरिङ गर्ने अथवा रिस्क बोकेर तनाव बोकेर हिँड्ने प्रोफेसन पनि हो नि। कतिपय जस्तो यङ जेनेरेसनहरू, खास गरी युरोप अमेरिकामा यङ जेनेरेसनलाई बिजनेसप्रति चासो मर्दै गएको छ भन्ने समाचार पनि मैले पढेको थिएँ।
त्यसले चाहिँ त्यो धेरै स्वतन्त्र, धेरै त्यो रिल्याक्स लाइफ जिने मान्छेमा डिप्रेसन बढी आउँछ नि। तनाव लियो भने पो त्यसले कमसेकम इन्जोय गर्ने भन्नु पऱ्यो, इन्जोयका साथ के तनावले पनि। खै म अहिलेसम्म मैले दारू खाँदिनँ होइन, अनि कुनै त्यस्तो नसालु कुनै चिज छैन, ढ्याक्क सुत्छु ढ्याक्क उठ्छु, दबाई कुनै खाएको छैन होइन। 52 वर्षको भयो, चलेछ त खै होइन, मलाई के टेन्सन छैन र होइन। यत्रोजनालाई यत्रो कोभिड आयो, यत्रो भूकम्प आउँछ, कहिले के हुन्छ, नेपालमा त 101 समस्याहरू छन् नि त, खै त्यस्तो त कहिले पनि भएन होइन, त्यो भयो भने। तर चाहिँ मैले एउटा कुरो भन्छु, मलाई सकभर 7 बजेपछि फोन गरेर टेन्सन नदियो भन्छु। आजभोलि म त्यति छैन, पहिले पहिले मैले गेस्ट डिल गर्नु पर्थ्यो, अहिले पर्दैन होइन। त्यसले गर्दा खासै मैले फोन अब साइलेन्ट नै राख्छु 7 बजेपछि। अनि त्यसले गर्दा साँझ म किनभने अलिक भावुक छु कि त्यो देख्न सक्दिनँ होइन, केही दुःख घटना केही भयो भने अलिकति हुन्छ। त्यही भएर निद चाहिँ मिठो सुत्नुपर्छ भनेर, अनि जे जे हो मलाई जति टेन्सन दिने बिहानै दियो भन्छु कि म बिहान 4 बजी उठिहाल्छु।
साँझ पछि के गर्नुहुन्छ त? घरमा गएर के गर्नुहुन्छ? टिभी हेर्नुहुन्छ अथवा गीत गाउनु सुन्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ?
होइन होइन, मेरो कोठामा वाइफाई चल्दैन, अनि मेरो कोठामा टिभी छैन। म घर गइसकेपछि आमासित बस्छु 1-1.5 घन्टा 2 घन्टा। आमालाई दबाई खाना आमाले खाएर आमालाई सुताएपछि म पनि घर सुत्छु, मेरो अरू हुँदैन। किनभने परिवार हामी सबै सँगै छौँ, अनि आमाको एउटा रुमभित्रै दुनियाँ छ कि होइन, आमाको त्यहाँ सबै सेटअप छ, खाना पनि त्यही आउँछ। त्यसले गर्दा आमा एक त्यहाँ बस्नुहुन्छ भने आमासित बस्ने, गफ गर्ने, आमाको धार्मिक सिरियलहरू आमालाई देखाउने, अनि कुनै सोध्नु भने बताउने। त्यही आमाको कोठा, मेरो कोठा होइन।
भनेपछि टिभी त हुन्छ। ओके
अनि त्यही गरेर साँझको त्यति गरेपछि जान्छ। अरू त बच्चा बच्ची छन् तल, हाम्रो त लगभग 15-16 जना त हाम्रो रेगुलर हामी त सँगै छौँ नि त।
ओके।
त्यसले गर्दा रमाइलो छ भने हामी एउटै घरमा 4 पुस्ता छौँ, आमा, हामी अनि भतिजो र भतिजोको छोरी, 4 पुस्ता एकै ठाउँ छौँ।
नेपाल बस्नको लागि, व्यवसाय गर्नको लागि कस्तो देश हो?
यस्तो यस्तो ठाउँहरू छ नि होइन, त्यो अलिकति पर्खिनु पर्ने यो इन्फ्रास्ट्रक्चरको कमीले, किनभने बाटाघाटा राम्रा छैनन्, किनभने जुम्ला बाटो सानो एउटा गोरेटो जस्तो बन्यो होइन, त्यो बनाउँदाखेरि अलि हामीले अलि पछिलाई सोचेर त्यतिखेर अलि ठुलो बनाएको भए अहिले धेरै कुराहरू हुन्थ्यो होइन। अब हवाई यात्रा चाहिँ नेपालमा अलिकति किन तुरुन्तै मौसम चेन्ज हुने भएर अलिकति गाह्रै छ, जोखिमै छ।
जोखिमपूर्ण छ।
जति सक्दो राम्रा बाटा बन्यो भने नेपालको भविष्य धेरै नै राम्रो छ होइन।
जस्तो तपाईँले धेरै राम्रो छ भन्नुभयो र तपाईँको आफ्नै जीवनकालमा तपाईँको आफ्नो व्यावसायिक यात्रालाई केलाउँदाखेरि पनि त्यो चाहिँ पुष्टि पनि गर्छ, तपाईँको भनाइलाई तपाईँको आफ्नै कामले पनि पुष्टि गर्छ। 2054-55तिर तपाईँले 50,000बाट सुरु भएको बिजनेस अहिले त भन्न त भन्नु भएन, तर त्यो अर्बौँको पेरिफेरीमा छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। भन्दाखेरि यति सहज, यति फास्ट ग्रोइङ भएको बिजनेसहरू त थुप्रै देखिन्छ, तपाईँको मात्र होइन, अरू अरू बिजनेस हाउसहरू पनि नेपालमा पहिलो पुस्ताबाटै बिजनेस सुरु गरेर धेरै उत्कृष्ट पर्फर्मेन्स गरिरहेको हामी देख्छौँ। र पनि फेरि सुन्छौँ, हामी भन्छौँ व्यावसायिक जगतका विभिन्न प्रोग्रामहरूमा गयो भने फोरमहरूमा सुन्छौँ कि नेपालमा व्यावसायिक वातावरण छैन, यहाँ व्यवसाय गर्न सकिँदैन, यहाँ चाहिँ नीतिगत अस्थिरता छ, यहाँ उच्च दरको कर छ, यहाँ सरकार अथवा सरकारी प्रशासन संयन्त्र चाहिँ व्यवसाय मैत्री छैन अथवा यहाँको इकोसिस्टम नै व्यवसाय फ्रेन्डली भएन भन्ने किसिमको भनाइहरू पनि पटक पटक सुनिन्छ। तपाईँको जीवनकालमा यस्ता भोगाई कतिको रह्यो?
यो त धेरै छ, त्यो एकदम भएको कुरै हो होइन। एउटा कुरो के हो भने यहाँ सबै खराब छ भनेर भागेर कहाँ जाने होइन। हामी त यहीँ लडेर भिडेर त्यसलाई सुधार्नेतिर जाने होइन र। तपाईँले यहाँ बसेर यहीँको खाएर यहीँको सबै कुरो गरेर तपाईँ एउटा क्यापेबल हुनुहुन्छ। अब यो देशको लागि यो बिग्रेको सिस्टमलाई बनाउने बेला तपाईँ अरू कहाँ गएर काम गर्नुहुन्छ भने त्यो कसरी बन्छ र भन्ने होइन र। हामी अहिले भर्खर पढे लेखेका जसले बुझेका छन् युवाले, अब त यो सिस्टम चेन्ज गर्ने होइन र होइन। मैले अलि अस्ति मात्रै भन्दै थिएँ होइन, हामी जस्तो हाम्रो सुर्खेतमा हामीले 4 स्टार होटल बनाएको थियौँ, लाइसेन्स ल्याएको थिएनौँ होइन। त्यहाँ डिजी साहबले चाहिँ लौ लिनु पऱ्यो एकदम भनेर फोर्स गरेर लिएको। अब त्यो 4 स्टार लिने बित्तिकै हामीले 13 रुपियाँ युनिटको बिजुली 18 रुपियाँ युनिट तिर्नुपर्छ होइन। हामीले सब्सिडी भन्ने हामीले कहिले यो टुरिज्मलाई दिने भन्ने हामीले सोचेकै छैनौँ। हामीले जे पनि चिज होटललाई ल्याउने चिज भनेको त बेलासिताका र महँगा चिज पर्छन् नि, त्यसमा छुट छैन। धेरै समस्या छ। हामीले आलु प्याज किन्छौँ, हामीले भ्याट त्यसबाट क्लेम गर्न मिल्दैन, हामीले भ्याट तिर्दा हामी अलिकति मर्कामा पर्छौँ। त्यो अलिकति के चिजलाई न्याय गर्ने भन्ने त्यो सिस्टम त बनिएको छैन। तर बनिएको छैन भनेर त्यहाँबाट गाली गर्दै भागेर त त्यो सल्युसन होइन नि त। हामीले चाहिँ यहाँको भएको यहाँको संयन्त्रलाई यो यो छ भन्ने उनीहरूलाई होइन देखाउने, यसरी गर्दा हुन्छ भन्ने हामी यसमा लागि भने पो हुन्छ। भएभरिका युवा र जसले गर्न सक्छ त्यो चाहिँ विदेश पलायन हुने, अनि यहाँ भएका जसले जो गर्ने नै होइन, त्यो लाइनै छैन, त्यसको त्यो लेभलको सोचै छैन, अनि उसले के भन्ने हो र होइन, कसरी सुधार्ने? सुधार्ने भनेकाले पनि त धेरै कुराको आयो भने त उसले सोच्न बाध्य भएर उसले चेन्ज गर्ने होला नि त। किनभने एकजना व्यक्तिले चाहेर मात्रै हुँदैन नि, यो पनि फेरि एउटा सिस्टम बदल्ने भनेको हो त, फेरि एउटा ठुलो एउटा उसबाट बन्ने हो।
देश किन बनेन?
इच्छा शक्ति नभएर त होला नि, फ्युचर भिजन भएन कि। मैले ऐनी जोडिनँ हजुरलाई, 48 सालभन्दा पहिले त धेरै खेत थिए नि, त्यतिखेर 4 लेनका बाटा बनाइदिएर ठुल्ठुला चौरहरू बनाइदिएर होइन। अब यहीँ हेर्नु न, मेलेम्ची पानी अस्तिदेखि फेरि बन्द भयो होइन, कति खरबको हो त्यो। अगर त्यसको जग्गा अहिले के काठमाडौँका मान्छेले त्रिशुल ल्याएर पानी ल्याएर खाछन् र यहीँको पानी खाछन् नि। त्यतिखेर मेलेम्ची बन्दा कति थियो जनसङ्ख्या, अहिले कति छ? त्यसलाई राम्रोसँग एनालाइसिस भएन भन्नु पर्यो म जस्तो मान्छेले है, म त्यसको विज्ञ होइन फेरि। अगर सुन्नु न, अगर यो चावडै कुनामा सानसाना ड्याम बनाएर त्यसलाई टुरिज्म पनि डेभलप हुने, त्यो पानी प्युरिफाई गरेर हामीले पानी सप्लाई गरे भए काठमाडौँलाई पानी त्यसैले पुग्थ्यो, पुग्थ्यो कि पुग्दैन होइन। यता राम्रा जो यो के अरे शिवपुरी जस्ता यस्तो जङ्गल छन्, त्यसको तल ट्याक्क ट्याक्क ड्याम बनाइदिए भए त त्यो एक त टुरिज्मको डेस्टिनेसन बन्थ्यो, अर्को चाहिँ त्यही पानी हुन्थ्यो। अनि यो मेलेम्चीको टनेलको जग्गा हामीले हेटौँडातिर र यतापट्टि या अहिलेको फास्ट ट्र्याक या नुवाकोटलाई गरिदियो भए नुवाकोटको बट्टाहरूको त्यो मरुभूमि जस्तो भएका खेतहरूमा पानी छैन, त्यहाँ गएर यो ठुल्ठुला ठुला मल्टी स्टोरेज बिल्डिङ बनाइदिएर त्यहाँ कोलोनी डेभलप गरिदिए भए होइन, त्यो के भन्छ अपार्टमेन्टहरू बनाइदिएर होइन, यो चाहिँ काठमाडौँलाई चाहिँ यो उर्वर जग्गाहरूलाई बचाउन सके भए होइन, यो काठमाडौँ त साह्रै नै उर्वर छ, यसलाई बचाउन सके भए के हुन्थ्यो होला कल्पना गर्नुहोस्। अब सक्नुहुन्छ? त्यही भएर समयमा समयमा हेर्ने हो।
सकिँदैन, सम्भवै छैन।
मैले यहाँको संयन्त्रलाई भन्छु कि अहिले जुम्ला, डोल्पा, हुम्ला यिनी यिनी ठाउँ छन् नि, जुम्ला पुरा खेत मासेर त्यहाँ पुरा कानपुरी सिटी बनिसक्यो। ए बाबा, अब जुम्ला किन जाने? त्यो खास खस आर्यको उद्गम ठाउँ एउटा रिसर्च गर्न जाने हिसाबले त्यसलाई चाहिँ त्यो बचाएर राख्नु पर्दैन। पाखा पाखामा घर बनाए हुँदैन, पाखा खनेर हामीले त घर बनाउन सकिहाल्छौँ नि। त्यो उर्वर जग्गाहरू बचाउने पहिले हिजोका हाम्रा बुढापाकाले जति पनि हामीले सोचेनौँ नि त। अहिले सबभन्दा अब कुरो अरूको गरौँ, मतिर पनि फर्किन्छ। भैरवा होटल बनाउँदाखेरि मलाई चाहिँ यस्तो दुःख लाग्यो, किनभने 12 फिट खनेपछि त पुरा तलाब बन्यो त्यहाँ त, पानी पानी छ अन्त। त्यही अगर मैले किन त भन्दाखेरि समाज पछ्याउनु पऱ्यो, अब मैले भोलि लगानी गरेको रिटर्न गर्नु परेको छ। अब त्यो लगेर डाँडा पाल्पा डाँडा त्यति लगानी गरे भए त त्यो जग्गा बच्थ्यो होला, तर ग्राहक जाने कि नजाने, त्यो इन्फ्रास्ट्रक्चर खै त होइन। यिनी यिनी कुरा हुने, यिनी कुरा चाहिँ अलिकति हाम्रो खै अब हेर्ने हो भने अब हजुरहरूको जस्तो पोडकास्टहरू मैले हेर्छु, यस्तो यस्तो विज्ञहरू इन्टरनेसनल लेभललाई चाहिँ गाइड गर्ने इन्टरनेसनल लेभलको त्यो यस्तो राम्रो पोर्टफोलियो भएको मान्छेहरू यहाँ हाम्रो देशको नेपाली हुनुहुन्छ। खै त उहाँहरू विज्ञलाई लिएर राखेर यो देश बनाउने भनेर होमवर्क गरेको त्यो त देखिएन त।
एक्ज्याक्टली। तपाईँको व्यक्तित्व निर्माणमा खास व्यक्तिको कुनै योगदान छ?
म टिकापुर छन्जरी नारायण प्रसाद गेवाली हुनुहुन्थ्यो, उहाँलाई मैले भिनाजु भन्छु। सधैँ सपोर्ट, सल्लाह, सुझाव दिनुभयो, अहिले पनि दिनुहुन्छ होइन। साथी टामलाल गेवाली हुनुहुन्थ्यो होइन। काठमाडौँ आएपछि पुष्कल नेउपानेले धेरै कुरामा चाहिँ उहाँले साथ सल्लाह दिनुहुन्छ होइन। अहिले पछिल्लो टाइममा आएर दिने त अरू हुनुहुन्छ होइन, सूर्यप्रसाद कोइराला हुनुहुन्छ। केही पऱ्यो भने यसो कानुनी अप्ठ्यारो पऱ्यो भने उहाँलाई फट्ट फोन गर्छु, उहाँले गाइड गर्नुहुन्छ होइन। अरू
तपाईँको आफ्नो नेतृत्वमा तपाईँले आफूले अरूलाई गाइड गरिदिएर व्यक्तित्व निर्माणमा तपाईँले गरेको सपोर्ट कुनै छ जसले उसको जीवनमा ठुलो परिवर्तन आयो?
मेरा कारणले चाहिँ कमसेकम मेरो जत्तिकै 3-4वटा कम्पनीहरू रन छन् होइन, उनीहरूले हेर्दा म सबभन्दा ठुलो अवरोध भन्छन् होइन। म चाहिँ तिनीहरूलाई चाहिँ मेरो बच्चा हुन्, तिनीहरू पनि बोल्नुपर्छ, बढ्नुपर्छ भन्छु होइन। 3-4वटा चेन बिजनेसै चलाएको छन् जो मबाट जन्मे होइन। मसित काम गरेर छुट्टी या मसित मेरो पारिवारिक उसबाट छुट्टी। मैले के गरेँ भन्ने कुरो सबभन्दा इमान्दार भनेको त मेरो मन, मेरो मनै हो होइन। किनभने न मैले ढाँट्न मिल्छ, न मैले यहाँ कुरा बढाएर भन्न मिल्छ। त्यसले गर्दा यो ममा छ, म त्यो कुरामा एकदम खुसी छु। म सिद्धार्थ जति बनो नि, तर सिद्धार्थ मसित जोडिएर या सिद्धार्थसित जोडिएर जो जो बनिया छन् नि, म त्यो देखेर अझै धेरै खुसी हुन्छु।
जस्तै ती पात्रहरू, ती ब्रान्डहरू।
मैले त्यसलाई जसले हेर्नु छ, जसले बुझ्नु छ बुझिहाल्नु हो।
तपाईँमाथि ज्यादती भयो कतैबाट?
अलिअलि नभएको भए यहाँ आउँदै आइँदैन हजुर। त्यो जसले ज्यादती गर्यो, जसले मलाई त्यो गर्यो नि, त्यो त मेरो लागि ठुलो गुरु हो नि हजुर होइन। अलिअलि भएन भने म त जसले मलाई एकदम माया गरेर सपोर्ट गर्यो त्योभन्दा अलिक बढी नै सम्मान दिनुपर्छ होला। जसले मलाई धिक्कारो, जसले धुत्कारो, जसले त यो मात्रै होइनस् भनेर उनीहरूले मलाई झिन्झोरो क्या होइन। म चाहिँ एउटा गुरु मन्त्रै बनाएको छ टिकापुरको। मैले एउटा इन्टरभ्यूमा पनि आएको थियो। मेरो भाइले एउटा सिम पैसा माग्न गयो होइन, उधारो खाएको माग्न, पिटेर पठाएछ, रुँदै आयो। अनि मैले त्यो ठाउँको सबभन्दा बलियो मान्छे खोज्दै जानु पऱ्यो होइन। उहाँ नामै लिउँ, धीरेन्द्र साई भन्ने उहाँ सर एकजना मास्टर साहब हुनुहुन्थ्यो। हेर गुरु, तिमी यहाँको मान्छे त लडेर सक्दैनौ, सहने नबिर्सने भन्नु हो कि। त्यहाँदेखि मैले आयो त्यो भाइलाई चाहिँ त्यही भने, हेर भाइ, सहने नबिर्सने, त्यो समाजले यो गरौँ भनेर हामी त्यस्तो लड्नेतिर लाग्ने भन्दा यो समाजलाई मैले चाहिँ यो खोजेको छ, यो दिनुपर्छ भनेर लाग्नुपर्छ, किनभने यो जरुरी छ।
त्यो कुट्ने पात्रको नाम ल्याउँ?
नलिउँ, उहाँ धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ, नलिउँ, किन लिने बेकार। उहाँको पनि कुनै त्यस्तो मुड थियो होला, के थियो होला होइन। त्यो मान्छे सबै खराब हुँदैन कि, त्यो समय खराब हुन्छ हेर्नुहोस् होइन। त्यो कुन परिवेशमा त्यस्तो पर्न गएको थियो होइन, तर त्यसले त मलाई राम्रै गर्यो नि त होइन। उहाँ त जे होस् मेरो लागि त धन्यवादको पात्र हो होइन।
त्यो कति एमाउन्टको पैसा थियो त्यो?
धेरै होइन, त्यतिखेर 55 सालको कुरो हो, अब 1-2 हजार होला।
ज्यादै तनाव हुँदा के गर्नुहुन्छ?
कमेडी फिल्म हेर्छु हिन्दी, अनि हाँस्छु कमेडी हेरेर।
ओके, नेपाली हेर्नुहुन्न? कमेडी केही फोटोहरू हाम्रो एउटा सेगमेन्ट छ, यो चाहिँ मैले भन्नै परेन,
नेपाली पनि हेर्छु। सिद्धार्थ भिला छ भैरवा।
तपाईँको 5 स्टार होटल।
हजुर,
यो प्रोजेक्ट सम्पन्न भइसकेपछि तपाईँको दिमागमा के आयो?
मैले हजुरलाई भने पनि होइन, कहिले पनि मैले यो एचिभमेन्ट गरेँ भन्ने त्यस्तो आएकै छैन। दिन प्रतिदिन चुनौती थपिँदै जाने हो। अब जुन 5 स्टार भनेर हामीले त्यहाँ गरेका छौँ नि, त्यो साँच्चै 5 स्टार टिकाउने एउटा चुनौती छ। र मेरो त सपना भनेको इन्टरनेसनल लेभलमा जो मल्टिनेसनल कम्पनीहरू आएर यहाँ जमाएर बसेका छन् नि, धाक जमाएर, कमसेकम तिनीहरूको लेभलमा आफूलाई स्थापित गर्ने मलाई चुनौती छ होइन। त्यही लाइनमा म काम गरिरहेको छु, त्यही नै हो मेरो। मलाई
जस्तो तपाईँले अहिले पनि नाम लिनुभयो, सेराटन अथवा हिल्टन होइन, त्यस्तो लेभलमा पुग्न सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ छ तपाईँसँग?
उहाँहरूले थाल्दा पनि त मभन्दा सानोबाट थाले होला नि त, मेरै लेभलबाट थाले होला होइन। त्यो नहुने भन्ने असम्भव भन्ने के छ र होइन।
Okay, next.
Haribasnet दाई, अनि यो खास के भने यही सिद्धार्थलाई एउटा सानो बाइट चाहिएको थियो 25औँ वार्षिक उत्सवमा, अनि त्यतिखेरको जहाँ त।
ओके, कस्तो मान्छे हो?
उहाँसित म त्यति धेरै नजिकबाट घुलमिल हुने त छैन होइन, तर दाइसित भेट भइरहन्छ। मलाई चाहिँ साह्रै मनपर्छ उहाँहरूको होइन, उहाँका किताबहरू पनि मैले पढेको छु। उहाँको जो एक लेभलको सङ्घर्ष र निरन्तरता र सबभन्दा मलाई चाहिँ उहाँहरूप्रतिको पोजिटिभ भनेको एउटा हामी नेपालीहरू चाहिँ जहिले पनि फुट्नीमा छौँ नि त, उहाँ दुईजना एउटै विधाको कन्टिन्यू यत्रो लामो सँगै यसरी काम गर्ने, एकले अर्कालाई जो सम्मान गर्नु छ नि, यसरी हामी सम्मान गर्ने एउटा म्यासेज पनि हो कि हामी यसरी जुडेर काम गर्ने भने के असम्भव छ भन्नुहोस् त। त्यसले पनि श्रद्धा जाग्छ।
चिन्नुहुन्छ?
चिनिनँ हजुर।
सिद्धार्थ शमशेर जबरा।
ए अँ,
भेटघाट भएको छ?
भएको छैन।
नाम सुन्नु भएको छ?
किन नसुन्ने उहाँ यत्रो अब।
केही सिक्नु भएको छ उहाँबाट?
उहाँहरूबाट सिक्ने, उहाँहरूलाई उ गर्ने, फलो गर्ने त्यस्तो मलाई अहिले परेको छैन होइन, किनभने उहाँहरू चाहिँ एउटा विरासत लिएर आएको होइन। मैले अलि पहिल्यै भन्ने गर्थेँ कि मलाई अहिले एकदम खुसी पनि लाग्छ होइन। अब राजा महाराजाको होटल सल्टी होइन, हामी त पब्लिक हो नि त, त्यो त राजा महाराजाको होइन। उहाँहरू पहिले नै यत्रो ठुलो विरासत लिएर आउनुहुन्छ होइन, अनि त्यसले गर्दाखेरि जो विरासत लिएर आएको मान्छे अझै माथि जानुपर्छ, धेरै कुराहरू उहाँहरूले गर्नुपर्छ भन्ने एउटा अपेक्षा हो। किनभने जो गर्नु छ त्यो पनि धेरै हो, किनभने कमसेकम त्यो लेभलकोले नगरे पनि हुन्थ्यो भने उहाँहरू कमसेकम एउटा उद्योगमा लाग्नु छ, यत्रोलाई रोजगार दिनु छ होइन, र अझै राम्रो भयो भने भन्ने हो होइन। अब किनभने अहिले हामी पछिल्लो टाइममा मात्रै त हो नि यो क्षेत्री बाहुनहरू व्यवसायमा आएको होइन, अनि अब उहाँ राजा महाराजाहरू पनि यही कालखण्डमा व्यवसायमा आउनु भने राम्रो हो। नभए त यहाँ त केही सीमित नेवार परिवार र अनि मारवाडी परिवार त हो नि व्यवसाय भयो।
राजा महाराजा राणाहरू धेरै त अब कहाँ छन्, के गर्दैछन् भन्ने कुरा पब्लिकले थाहै नपाउने पोजिसन भयो।
थाहा
तर उहाँ त कम्तीमा व्यवसाय गरेर frequently top tax payer award पनि राज्यबाट लिइरहेको हामी देख्छौँ।
त्यही त, अनि त्यही त, अनि त्यही त भने नि उहाँ राजा महाराजाबाट आएको, उहाँहरूले धेरै सबै राणा महाराजा हेर्ने हो भने उहाँको पुरानो सम्पत्ति भजाएरै टिक्नु छ भने उहाँले चाहिँ त्यसलाई बढाउनु हो। यो एकदम एउटा उहाँको त्यो राम्रो राम्रो पाटो हो।
राम्रो पाटो,
तर हाम्रो अपेक्षा, मेरो पर्सनल अपेक्षा अझै माथि होस्, अझै माथि देख्न पाओस् होइन, किनभने उहाँ त राजा हो नि त, उहाँलाई चाहिँ हामीलाई जस्तो छुट छैन जस्तो लाग्छ है मलाई।
अझै अझै राम्रो देख्नु पाइयोस्। कस्तो मान्छे हो?
एकदम एनर्जी भएको दाइसित मेरो एकदम राम्रो। हामी एउटा यो पश्चिमाञ्चल विकास मञ्चको उहाँ अध्यक्ष हुँदाखेरि म पनि त्यसको कार्यकारी मेम्बर अहिले पनि छु होइन। उहाँ पनि केही केही कुराहरू चाहिँ अब मसित अलिअलि मिल्ने, किनभने उहाँ बागलुङबाट आउनु, म गुल्मीबाट आएँ। तर चाहिँ उहाँले चाहिँ धेरै ठुलो एचिभमेन्ट गर्नु, किनभने एउटा फाइनेन्स सेक्टरमा लाएर उहाँले चाहिँ अलिकति इन्टरनेसनल लेभलको अलिकति उहाँहरूले उ गर्नु सक्नु एकदम खुसी लाग्छ उहाँको देख्दाखेरि। उहाँसित मात्रै होइन, उहाँको छोराहरूसित पनि मेरो गजबको दोस्ती छ, बाबुहरूसित होइन।
ओके
ल ल है बाबु के गर्नुपर्छ, कहाँ जोडिएर मिल्छ, तिमीहरू जस्तै मसित पनि टिम छ, म मिलाइदिन्छु है भन्छु होइन भाइहरूसित होइन, म्याडम सबै मेरो एकदम राम्रो छ, मलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ, जहाँ सिद्धार्थ परेको ठाउँमा त्यहीँ नै बस्नुहुन्छ, फोन गर्नुहुन्छ, एकदम राम्रो छ होइन।
ओके।
उहाँहरू जस्तोले भनौँ न, उहाँ जस्तो होइन एउटा बागलुङमा जन्मेर त्यो गर्नु सक्नु भने अरू नेपालीले किन नगर्ने, किन यहाँ अपर्च्युनिटी छैन भन्ने होइन। एउटा ब्याङ्कको जागिर छोडेर होइन, त्यो लोन पाइएन भनेर जागिर छोडेर अब उहाँले चाहिँ व्यवसायमा लागेर यो सफलता हासिल गर्नु हो भने हामी ट्राई गर्दै नगर्ने होइन। हामीले कुनै चिजको चाहिँ हामीले त्यो खोज्ने नखोज्ने, यहाँ केही छैन, यो खत्तम भयो ऊ खत्तम भयो भनेर दोष दिएर त गर्ने कसरी हुन्छ भन्नुहोस् त। यत्रो एक्जाम्पल छ त होइन भन्नु त, उहाँको पनि त धेरै भएको छैन नि त।
छैन।
अहिले त अब केबल कारको त एउटा पुरा लहरै ल्याउनु भएको छ, गजब छ। एलन मस्क किन नचिन्ने, अब यत्रो टेस्ला यत्रो विश्व मार्केट तताएको मान्छे होइन।
चिन्नुहुन्छ?
उहाँको बारेमा सुन्दा, पढ्दा, हेर्दा तपाईँको मनमा कस्तो कुराहरू आउँछन्?
अब एउटा विश्वलाई लिड गर्ने कन्ट्रीको नागरिक भएको नाताले त्यो ठाउँ उहाँले चाहिँ हासिल गर्नु हो भने हामी पनि अलि तल तल यो देशको त्यो लेभलमा पुग्न सकिन्छ भन्ने एउटा ऊर्जा जाग्छ त्यही होइन। उहाँले त विश्व मार्केटमा लिड गर्नुभएको छ, किनभने कन्ट्री नै उहाँको विश्वलाई लिड गर्ने हो नि त। भने अब हामीले कमसेकम हामी नेपाललाई लिड गर्ने गरी काम गर्नु पऱ्यो भन्ने एउटा ऊर्जा आउँछ।
तपाईँ व्यावसायिक यात्रामा यति धेरै राम्रो गरिरहनु भएको छ, परिवारमा तपाईँ कस्तो मान्छे हो?
यो त परिवारलाई सोध्नु पर्ला नि हजुर, म घामडै हो कि म राम्रो भनेर भन्न मिल्छ र? म अलि अरूभन्दा अलि फरक छु होइन। अनि त्यसले गर्दाखेरि अब यो त कुनै दिन परेछ भने मेरो परिवार या साथीभाइहरूलाई सोद्धाखेरि बेटर होला।
छिमेकमा तपाईँ कस्तो मान्छे? टोल छिमेकमा?
म खासै लखर लखर हिँड्ने, सबैका घर घर पस्ने गर्दिनँ, एकदम कम मात्रै जान्छु। फेरि कुनै पनि चिज यो गर भनेको फ्याट्टै गर्ने, नै नै आफै जानेर नगर्ने मान्छे हो कि म। त्यसले गर्दा त्यो समाज परिवार त्यसरी जाँदिनँ होइन। म हस्पिटलमा बिमारी भेट्न गयो भने आफन्तलाई भेटेर आउँछु, म बिमारीसम्म पुग्न सक्दिनँ, मेरो त्यो त्यस्तो हो। गाउँमा छँदा म मलामा नजाने मान्छे हो होइन, त्यो म देख्नै नसकेर हो, फेरि मेरो मन नभएर होइन, त्यो म त्यो दिमागमा घुमिरहन्छ क्या त्यो होइन। जो आफूले केही गर्न सक्दिनँ नि त्यस्तो चिज सकभर देख्न नपरोस् भन्छु। मैले त्यसको त्यो दुःख नै हर्न सक्दिनँ भने त्यो दुःख के हेर्ने?
गुल्मीलाई के दिनुभयो तपाईँले?
गुल्मीलाई पनि मैले छन त बायोटिका भनेर हामीले खोलेका छौँ होइन, त्यसलाई राम्रोसँग अझै जुन सोचेर सुरु गरेको त्यो लेभलमा पुर्याउन सकेका छैन। गुल्मीमा केही गर्नुपर्छ भन्नेमा छ, तर चाहिँ अब त्यही त हो नि, मैले एक्लै केही पनि गर्दिनँ, टिम साथीभाइ सबैलाई कन्भिन्स गरेर लानुपर्छ। उहाँहरू पनि बिजनेस गर्ने र रिटर्न खोज्ने मान्छे जहाँ हुन्छ त्यहीँ जानुपर्छ भन्ने हुन्छ, इमोसनलले काम हुँदैन।
यति गरिसक्नुभयो, जति चर्चा गऱ्यौँ, देशलाई के दिनुभयो?
देशलाई केही रोजगार होइन, केही रोजगारी दिएको छु, त्यो पनि अब देशको लागि भनौँ, किनभने यहाँ त्यो एउटा लेभलकै क्रिएट गरिएको छ होइन। अब केही व्यवसाय गरेर ट्याक्स तिरियो होला होइन, त्यत्रो धेरै गरियो छैन, गर्ने धेरै कुराहरू मन छ होइन।
धन्यवाद, यति धेरै समय हामीलाई दिनुभयो, गफ गर्नुभयो, आफ्ना कुराहरू सेयरिङ गरिदिनु भयो। हस्, thank you, thank you much.